प्रदीप सिग्देल नेपालका एक सफल चार्टर अकाउन्टेन्ट, सीए तथा उद्यमी। विक्रम सम्वत 2043 सालमा काठमाडौँको थानकोटमा जन्मिएका सिग्देलले प्रारम्भिक शिक्षा एलआरआई स्कुलबाट लिएका थिए। त्यसपछि उनले शङ्करदेव क्याम्पसबाट बीबीएस पुरा गरे भने नेपालमै चार्टर अकाउन्टेन्सी सीए उत्तीर्ण गरे। सिग्देलले आजसम्म दर्जनभन्दा बढी कम्पनीमा सञ्चालक भएर काम गरेका छन्। तीमध्ये चारवटा पब्लिक कम्पनी छन्। उनी हाल सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेडको अध्यक्ष, अडान्तको सञ्चालक, लेभन्ट्री होटलको सञ्चालक, बीज हबको र केही IT कम्पनीहरूको सञ्चालक र केही हाइड्रो पावर कम्पनीहरूमा पनि सञ्चालक छन्। उनले नेपालमा युवा उमेरमै उद्यमशीलता, लगानी तथा वित्तीय क्षेत्रमा प्रखर योगदान पुर्याएका छन्। उनले लघुवित्त, हाइड्रो पावर, IT र होटल व्यवसाय जस्ता विभिन्न क्षेत्रमा संलग्न भएर विविधीकृत उद्यमशीलताको उदाहरण प्रस्तुत गरेका छन्। नेपालकै भित्री पुँजी बजार र निजी क्षेत्रको विकासमा सक्रिय भूमिका निर्वाह गर्दै आएका उद्यमी सिग्देलका कुरा सुन्न हामीले उनलाई हाम्रै कार्यालयमा बोलाएका छौँ।
स्वागत छ सर।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यत्रो व्यस्त जीवन, समयको लागि धेरै धेरै धन्यवाद। सुरुमै मैले तपाईँलाई धन्यवाद दिन चाहेँ।
समय त व्यवस्थापन गर्ने कुरा हो।
सकिन्छ व्यवस्थापन गर्न?
सक्नुपर्छ।
कतिको कामको प्रेसर लिनुहुन्छ? यत्रो 12-13वटा कम्पनीको सञ्चालक, आफैले सुरु गरेका कम्पनीहरूको त अझ बढी तपाईँलाई अपनत्व पनि होला, त्यहाँको म्यानेजमेन्ट पनि हेर्नु पर्ला, म्यानेजमेन्टले के काम गरेको छ हेर्नु पर्ला, अझ पब्लिक कम्पनीको पनि सञ्चालक भइरहँदा विभिन्न मिटिङहरूमा हिँडिरहनु पर्ला। यत्रो 12-13वटा भनेको त एउटामा त मान्छेलाई हम्मे हम्मे पर्छ भनेपछि समय म्यानेजमेन्टको कुराबाट मैले सुरु गरेँ हजुरसँग।
धन्यवाद। कस्तो छ भने मैले चाहिँ सधैँभरि पोजिटिभली टिम फर्म गर्छु संस्थाहरूमा। टिम नभइकन कुनै पनि संस्था चल्न सक्दैन, किनभने एक्लैले सबै कुरा एचिभ गर्न सकिँदैन। 12-13वटा संस्थामा म भइरहँदाखेरि चाहिँ मैले जुन रोलमा बसेर के काम गर्नुपर्ने हो म क्लियर हुन्छु। जस्तै म अहिले हजुरले भन्नुभयो म सम्पदाको अध्यक्ष छु। अध्यक्ष भएर मैले खेल्नुपर्ने भूमिका के हो भनेर मैले चाहिँ यदि बुझेँ भने समय म्यानेज गर्नु गाह्रो हुँदैन, किनभने सञ्चालक समितिको जहिले पनि भूमिका पोलिसी लेभलमा हो, डिरेक्सनमा हो। म अपरेसनमा कहिले पनि भेट्दिनँ, कुनै पनि अपरेसनल इस्युमा म जाँदै जाँदिनँ। सो त्यो रोलको क्ल्यारिटी यदि तपाईँसँग छ भने टाइम म्यानेजमेन्ट गर्न त्यति गाह्रो छैन। आफूलाई चाहिँ म्यानेज गर्नलाई त्यति धेरै अप्ठ्यारो पनि छैन। म पोजिटिभली सधैँभरि चाहिँ रिजल्ट ओरिएन्टेड भएर चाहिँ काम गर्न चाहन्छु। यदि रिजल्टलाई फोकस गरेँ भने रिजल्ट एचिभ हुन्छ र त्यो विश्वासका साथ चाहिँ मैले अहिले चाहिँ यत्र कम्पनीहरूमा चाहिँ आफ्नो भूमिका दिइरहेको छु र मलाई लाग्छ त्यो हरेक ठाउँमा चाहिँ मैले पोजिटिभली इम्प्याक्ट पारेको भन्ने चाहिँ मैले विश्वास गरेको छु।
एउटा मान्छेको समय भनेको 8-9 घन्टा बढीमा, अरू बेला त अब मनोरञ्जन मेन छ नि त, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, आराम भन्ने कुराहरू छन् नि। यी कुराहरू गरिरहँदा 8-9 घन्टामा भ्याइन्छ है सर?
8-9 घन्टा त भन्दिनँ मैले। उद्यमी भइसकेपछि 8-9 घन्टा त्यो जागिरे कुरा जस्तो हुन्छ। फेरि म चाहिँ बिहान उठेदेखि बेलुका नसुतीसम्म मेरो दिमागमा चाहिँ कुनै संस्थाको कुनै कुरा, कुनै भिजनका कुरा, कुनै डिरेक्सनका कुरामा सधैँ म खेलिरहेकै हुन्छु। काहीँ कोलाबोरेसन गर्नु पर्ला, काहीँ मान्छे अनबोर्ड गर्नु पर्ला, काहीँ टिम बनाउनु पर्ला, त्यो कुराहरू चाहिँ सधैँभरि घुमिरहेकै हुन्छ र यो संस्थामा के कुराको कमी छ भन्ने चाहिँ मेरो दिमागमा सधैँ चलिरहन्छ र त्यो कमीलाई चाहिँ म पूर्ति गर्न खोज्छु। म चाहिँ जहिले पनि संस्थामा के बिलिभ गर्छु भने एउटा क्याटलिस्टको भूमिका एकदम जरुरी छ। मैले चाहिँ पहिला यो क्याटलिस्ट भन्ने वर्ड सुन्थेँ, यो के रहेछ यो क्याटलिस्ट भन्ने लाग्थ्यो। अहिले बल्ल रियलाइज गर्दैछु क्याटलिस्ट भन्ने रोल एकदमै महत्त्वपूर्ण रहेछ। क्याटलिस्टले के गर्छ भन्दाखेरि आफैले काम गर्दैन, तर काम गर्ने वातावरण बनाइन्छ। यदि त्यो वातावरण बनाउन सकियो भने टिमले काम गर्ने हो। तल भिड्ने त हामीले टिम राख्न सक्छौँ, तर काम गर्ने टिम पोजिटिभ टिम बनाउन सक्यो भने त्यसले त काम गर्न सकिहाल्छ नि। तर हामी टप लेभल म्यानेजमेन्टमा बस्दै गर्दाखेरि चाहिँ सबै कुरा मैले नै गर्छु भन्ने खालको यदि त्यो खालको चाहिँ परिकल्पना गऱ्यो भने त्यो सम्भव छैन।
र त्यो मैले चाहिँ कहिले पनि परिकल्पना नै गर्दैन र सधैँभरि चाहिँ त्यो टिमलाई नै इनेबल गर्ने रोल चाहिँ मैले प्ले गरिरहेको हुन्छु।
कति वर्ष भयो तपाईँको पहिलो कम्पनी कुन हो, अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न।
2015तिर 6 चोटि जति म सिए फेल भएँ। अनि फेल हुँदै गर्दाखेरि चाहिँ अब सधैँभरि यसरी त हुँदैन, केही न केही चाहिँ सुरु गर्नुपर्छ भनेर मैले बिजब कन्सल्टिङ भन्ने एउटा कम्पनी इस्टाब्लिस गरेँ। म सिए नै भएको थिइनँ, त्यो मेरो पहिलो कम्पनी हो। म 10 वर्ष यो दौरानमा छु होइन। अब 10 वर्षको पहिलो कम्पनी बिजब कन्सल्टिङ हो र त्यो दौरानबाट हिँड्दै जाँदाखेरि आजको दिनमा धेरैवटा कम्पनी इस्टाब्लिस गर्दै त्यसलाई चाहिँ एउटा लेभलमा पुर्याएर एउटा लिडरसिपलाई ह्यान्डओभर गरेर त्यसपछि अर्को कम्पनी बनाउँदै अर्को लिडरसिपलाई ह्यान्डओभर गर्दै टिम बनाउँदै त्यो यात्रामा म निरन्तर लागिरहेको छु। र मैले के बिलिभ गरेको छु भने कुनै पनि संस्था सफल हुनको लागि चाहिँ त्यहाँ जोडिएका मान्छेहरू पोजिटिभ छन् कि छैनन्, त्यहाँ जोडिएका मान्छे सक्षम छन् कि छैनन् भन्ने कुरा चाहिँ म धेरै नै अध्ययन गर्छु र त्यही आइडेन्टिफाई गरेपछि बल्ल कम्पनी इस्टाब्लिस गर्छु। त्यो हुँदाखेरि चाहिँ त्यहाँ काम गर्ने टिम, हामीलाई चाहिँ डिरेक्सन दिने टिम चाहिँ एकदमै सक्षम टिम बनाइसकेपछि चाहिँ कम्पनीले ग्रो नै गर्छ भन्ने मैले विश्वास गरेको छु।
IT क्षेत्र पनि प्रवेश गर्नुभयो है सुरुमै, मेन चाहिँ फोकस भएर चाहिँ कहिलेदेखि लाग्नुभयो सर?
एकदम एकदम। म 2015मा जब बिजब कन्सल्टिङ मैले सुरु गरेँ त्यसको केही वर्ष मैले चाहिँ ट्रेनिङमा बढी फोकस भएँ। ब्याङ्क, इन्सुरेन्स, कर्पोरेटको ट्रेनिङ हामीले गर्थ्यौँ र त्यो ट्रेनिङको व्यवसाय गर्दै गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने यो स्केलेबल भएन, यसलाई चाहिँ स्केल गर्न सकेन। मैले पढाउने हो भने कतिजनालाई पढाउन सक्छु, 100जना होइन, हामीले चाहिँ 1000जना पढाउन सकौँ न भन्ने दिमागमा आयो। र 2019मा चाहिँ ओटिस भन्ने एउटा ई-लर्निङ प्लेटफर्म परिकल्पना गरेँ। हामी 3जना सिए साथीहरू मिलेर चाहिँ त्यो कम्पनी इस्टाब्लिस गऱ्यौँ। आज त्यो कम्पनीबाट हामीले चाहिँ 1 लाखभन्दा बढी विद्यार्थीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अध्यापन गरिरहेका छौँ। कुनै वर्ष हाम्रो प्लेटफर्मबाट पढेर 200भन्दा बढी चाहिँ अफिसरहरू चाहिँ पास हुनुभयो, 1500भन्दा बढी चाहिँ टिचरहरू पास हुनुभयो होइन। दृष्टिविहीन विद्यार्थीहरू चाहिँ हामीसँग जोडिनु भएको थियो, उहाँहरू पास हुनुभयो। हुम्ला, जुम्ला, जाजरकोट जस्ता विकट ठाउँमा बसेका विद्यार्थीहरूले चाहिँ हाम्रो सेवा लिनुभयो, उहाँहरूले चाहिँ आफ्नो करियरमा चाहिँ केही भ्यालु एड गर्नुभयो र मलाई खुसी लाग्छ एटलिस्ट त्यो एउटा कन्ट्रिब्युसन चाहिँ हामीले त्यो प्लेटफर्मबाट दियौँ। त्यसपछि फेरि 2021मा चाहिँ हामी चाहिँ यो कर्पोरेट वर्ल्डमा नै छिर्नुपर्छ, कर्पोरेटमा पनि प्रोसेस ड्रिभन कम्पनी बनाउन सकियो भने चाहिँ बल्ल कम्पनी चाहिँ दिगो हुनसक्छ भन्ने भिजनका साथ चाहिँ त्यो बिजब कन्सल्टिङलाई चाहिँ मैले फेरि यो IT consulting कम्पनीको रूपमा चाहिँ परिणत गरेँ। हामी चाहिँ जर्मनको चाहिँ एसएपीको सिस्टमको हामी पार्टनरसिप लियौँ। त्यसपछि ग्रेजुअली आफ्नै प्रडक्टहरू चाहिँ मैले डेभलप गराउन थालेँ। अहिले एआई पनि जोडिरहेको छु। सो हाम्रो प्रडक्टमा एआई इनेबल्ड चाहिँ प्रडक्टहरू कर्पोरेटलाई सर्भ गर्ने खालका चाहिँ प्रडक्टहरू हामीले बनाइरहेको छौँ। अहिले त्यो कम्पनी मार्फत पनि हामीले चाहिँ 50वटाभन्दा बढी संस्थालाई चाहिँ सेवा दिइरहेका छौँ,
सफ्टवेयर दिनुहुन्छ?
सफ्टवेयर दिन्छौँ। र रिसेन्टली 2024मा चाहिँ हामीले अस्ट्रेलियामा पनि त्यो सेवा विस्तार गर्ने भनेर अस्ट्रेलियामा पनि एउटा टिम खडा गरेर अस्ट्रेलियामा पनि बिजब कन्सल्टिङको एउटा इस्टाब्लिस गऱ्यौँ कम्पनी। र अहिले चाहिँ अस्ट्रेलियामा पनि केही क्लाइन्ट्सहरू हामीले सर्भ गरिरहेका छौँ।
बाहिरकै कि नेपाली नै हुनुहुन्छ?
बाहिरकै होइन, त्यहाँ त्यो पनि विदेशी नै एउटा पार्टनर खोजेर उहाँलाई पार्टनरको रूपमा ल्याएर त्यो माइलस्टोन पनि हामीले चाहिँ एचिभ गरिरहेको छौँ।
विभिन्न यता पर्यटन क्षेत्रमा पनि केही लगानी गर्नुभएको छ, लेमन ट्रीको त सञ्चालक नै हुनुहुन्छ क्यार होइन, अनि रिसोर्ट पनि बनाउँदै हुनुहुन्छ चन्द्रगिरीमा। यतातिर चाहिँ कसरी सिफ्ट हुनुभयो, यतातिर चाहिँ लगानी कसरी विस्तार गर्नुपर्छ भन्ने सोच आयो?
मैले नेपाललाई एकदम निहालेर हेर्दाखेरि चाहिँ दुईवटा सम्भावना एकदम धेरै देख्छु नेपालमा। एउटा चाहिँ नेचर बेस्ड टुरिज्म भन्छु मैले चाहिँ, जुन हामीले चाहिँ नेचुरली पाएका छौँ नि, त्यो नेपाललाई सबभन्दा ठुलो वरदान हो। त्यो वरदानलाई हामीले चाहिँ हार्नेस गर्नुपर्छ, त्यसलाई युज गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। र यो रिसेन्टली एउटा प्रोजेक्ट मैले चाहिँ सुरु गरेको छु, लेमन ट्रीमा त म सञ्चालकै छु होइन। त्योभन्दा बाहेक चाहिँ मेरो पुर्खाको थलो छ, यो चन्द्रगिरीमा पर्छ। हाम्रो चाहिँ पुरानो 40 वर्ष अगाडि चाहिँ हाम्रो त्यहाँ गाउँ हुने गर्थ्यो, मेरो बुवाहरू ती जन्मिनु भएको हो। त्यो गाउँ चाहिँ हामी 40 वर्ष अगाडि नै तल बेसीमा झऱ्यौँ र त्यो अहिले जङ्गलको रूपमा परिणत भयो। र त्यो जग्गा यति राम्रो छ, यति यति उपयुक्त छ, यति शान्त छ, त्यो जग्गामा चाहिँ मैले केही गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी जो गाउँका सिग्देल बन्धुहरू हुनुहुन्थ्यो उहाँहरूसँग मैले रिक्वेस्ट गरेँ, यहाँ म एउटा प्रोजेक्ट बनाउँछु, मलाई सहयोग गर्नुहोस् भनेर। उहाँले एकदमै खुसी भएर ल यो प्रोजेक्ट तपाईँले गर्नुहोस् भनेर उहाँले मलाई चाहिँ विश्वास गर्नुभयो। मैले त्यो प्रोजेक्ट अहिले सुरु गरिरहेको छु। त्यो प्रोजेक्टको भिजन के हो भने मान्छेलाई चाहिँ नेचरसँग कनेक्ट गर्नु पऱ्यो।
नेचुरल हुनु पऱ्यो। आर्टिफिसियल कुराहरू त जहाँ पनि छन्, तर नेचुरल कुरा चाहिँ यति धेरै ब्युटिफुल हुन्छ नि, त्यो कुरालाई नै मैले इङ्कित गर्दै त्यो प्रोजेक्टमा चाहिँ सकेसम्म नेचरको फ्लेभर दिउँ भन्ने हिसाबले चाहिँ त्यो प्रोजेक्ट सुरु गरेको छु। रिसेन्टली अहिले चिया बगान मैले चाहिँ 10 रोपनी जतिमा चिया बगान अहिले सुरु गरेँ। अहिले डिजाइनिङको काम चलिरहेको छ। म त्यहाँ ठुलो इन्फ्रास्ट्रक्चर बनाउने पक्षमा छैन। सकेसम्म त्यहाँ मान्छे गइसकेपछि चाहिँ मान्छेलाई के फिल होस् भने नेचरको त्यो पिस, त्यो जुन एनर्जी दिन्छ नेचरले, त्यो एनर्जी मान्छेले त्यहाँ गएर पाउन् भन्ने चाहिँ उद्देश्यका साथ त्यो प्रोजेक्ट सुरु गरिरहेको छु। सायद मलाई लाग्छ एक वर्षमा मैले त्यो प्रोजेक्ट कम्प्लिट गर्छु होला।
खास अहिलेलाई मैले अगाडि पनि कुराकानी गरेका थिएँ, खास कुन सेक्टर उपयुक्त हुन्छ देशको अर्थतन्त्रको लागि सहयोग पुग्ने गरी, सरकारलाई पनि सहयोग पुग्ने गरी, समग्रलाई रोजगारीको सृजनादेखि देशको आर्थिक अवस्था मजबुत बनाउन कुन सेक्टरमा बढी फोकस भयो बिजनेसम्यानहरू भने, तपाईँहरू जस्तो व्यक्तिहरू फोकस हुनुभयो भने दीर्घकालीन समस्या समाधान हुन्छ?
मैले एकदमै 10 वर्षदेखि आफ्नो अनुभव हेर्दाखेरि चाहिँ तिनवटा सेक्टर भन्छु मैले चाहिँ। एउटा एनर्जी, एनर्जीमा हाइड्रो सोलर पर्ने भयो, दोस्रो टुरिज्म र तेस्रो टेक्नोलोजी। म टेक्नोलोजीबाट सुरु गर्छु। टेक्नोलोजी किन भन्दाखेरि यहाँ उही क्षमता भएका मान्छेहरू धेरै छन् जोसँग चाहिँ क्षमता छ, जो विदेशमा पनि छ। र यो टेक्नोलोजी भन्ने कुरा कस्तो हो भने त्यो ग्लोबल ल्याङ्ग्वेज जस्तो हुन्छ क्या। तपाईँले चाहिँ यहाँको नियम र त्यहाँको नियम फरक फरक, कानुन त केही पनि हुँदैन टेक्नोलोजीमा। सो टेक्नोलोजी भन्ने यस्तो क्षेत्र हो, तपाईँ यहाँ बसेर अमेरिकाको काम गर्न सक्नुहुन्छ, यहाँ बसेर अस्ट्रेलियाको काम गर्न सक्नुहुन्छ, तपाईँ विदेश जानै पर्दैन। यहाँ मैले विभिन्न साथीहरू देख्छु जसले चाहिँ 1-1.5 लाख रुपियाँ, 1-1.5 लाख डलरको प्याकेज लिएर नेपालमा बसेर घरमा राति काम गरेर कमाइरहनु भएको छ। भनेपछि तपाईँ त्यहाँ प्रत्यक्ष रूपमा नभए पनि यहाँ बसेर काम गर्ने क्षेत्र टेक्नोलोजी हो। नेपालको भू अवस्था र हाम्रो चाहिँ वातावरण, हाम्रो चाहिँ नेचर हेरिकन टुरिज्म बिगेस्ट एसेट हो भन्छु मैले। हामी चाहिँ यति सानो रिजनमा हाम्रो चाहिँ भू अवस्था तपाईँले हेर्नुभयो भने तराई पहाड हिमालको अवस्था जुन छ त्यो कुनै पनि राष्ट्रमा छैन होला मलाई लाग्छ। त्यसलाई चाहिँ हार्नेस गर्न सक्छै सक्दैन, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र तपाईँ हेर्नुहुन्छ भने दुईवटा ठुला देशहरू चीन र भारत हामीसँग जोडिएको छ होइन। त्यो टुरिस्टलाई मात्रै हामीले यहाँ ल्याउन सक्यौँ भने हामी 10 लाख टुरिस्टको कुरा गरिरहेको छौँ, मलाई लाग्छ हामी 10 करोड टुरिस्टको चाहिँ कुरा गर्न थाल्नुपर्छ। 10 करोड टुरिस्टको कुरा गरेपछि हरेक घरमा चाहिँ एउटा चाहिँ होटेलियर हुनुपर्छ, हरेक पालिकाले चाहिँ यो हस्पिटालिटी सम्बन्धी ट्रेनिङ दिनुपर्छ।
तेस्रो मुलुकको पर्यटकको आश पनि गर्नु पर्दैन, दुइटैले पनि पुरा।
मजाले मजाले तपाईँ त्यो बिहारको एरियामा मात्रै 25 करोड चाहिँ जनसङ्ख्या छन्, त्योमध्ये 10% त इलाइट मान्छे होला नि त। 2.5 करोडको चाहिँ पर्यटन त्यहीँ छ। हामी पशुपतिमा चाहिँ शिवरात्रिको चाहिँ सेलिब्रेसन गर्दै गर्दाखेरि हामीले एक्सपेक्ट गरेको 2 लाख 3 लाख 5 लाख पर्यटन, त्यो त 2 करोड 5 करोडसम्म पुग्न सक्छ। त्यो पुर्याउने भिजन चाहिँ सरकारले ल्याउनु पर्ला नि त। अस्ति कुम्भ मेला भयो, उनीहरूले एक्सपेक्टेसन गरे 45 करोड, जबकि त्यहाँ 70 करोड मान्छे चाहिँ आए। त्यो भिजन काहीँ न काहीँ सरकारले जोड्नु पर्ला। सरकारको अहिले मैले क्याटलिस्टको कुरा गरेँ नि, सरकारले गर्ने भनेको क्याटलिस्टको रोल हो। यहाँ उद्यमीले त काम गर्नु खोजिरहेछ नि त। यदि सरकारले त्यो भूमिका खेलिदियो भने मलाई लाग्छ यो समग्र अर्थतन्त्र नै एकदमै चलायमान हुन्छ। हामी कहीँ जानुपर्ने अवस्था पनि छैन। नेपालमा यति धेरै सम्भावना देख्छु मैले।
त्यो पर्यटन पनि एक हो,
एक हो। अब हाइड्रोको कुरा गर्दाखेरि हामी त एकदमै ठुलो जलस्रोतको देशमा छौँ, जहाँ पनि हामीले चाहिँ पानी चाहिँ उपलब्ध छ हामीलाई। र त्यो क्षेत्रलाई चाहिँ हुन त अब धेरैवटा हाइड्रो पावरहरू बन्दैछन् है, तर के चाहिँ हुनुपर्छ भने हाइड्रो पावर डेभलप गर्दै गर्दाखेरि चाहिँ नेचुरल जुन नेचरको हिसाबले चाहिँ उसलाई कन्जर्भ गर्ने कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो डेभलपमेन्ट गर्नुपर्छ भन्ने लाग्छ। यदि त्यो गर्न सकिएन भने, यदि हामी नेचरको विरुद्ध गयौँ भने हामी काहीँ न काहीँ गएर सकिन्छौँ। त्यही भएर नेचरलाई कन्जर्भ गरेर, संरक्षण गरेर, नेचरलाई नबिगारेर त्यो व्यवसाय गरिदियो भने चाहिँ त्यो दिगो हुन्छ र दिगो हुन जरुरी छ।
संरक्षण गर्दै,
दिगो व्यवसाय गरिदियो भने सधैँभरि हाम्रा पुस्ताहरूसम्म चाहिँ त्यो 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 लिगेसी ट्रान्सफर हुनसक्छ। नेपालमा मैले 10 वर्ष अडिटको चाहिँ पेसामा रहेँ, त्यसपछि आफ्नै उद्यमहरू गरेँ, धेरै कामहरू गरियो र मैले देखेको चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ के छ भने सस्टेनेबिलिटीको समस्या देख्छु क्या। आज पनि नेपालको अर्थतन्त्रमा कन्ट्रिब्युसन गर्ने 70 to 80% SMEs हो। त एसएमइजको सेक्टर तपाईँले हेर्नुभयो भने सधैँभरि धराशायी छ क्या। किन छ भन्दाखेरि त्यहाँ एउटा दुईवटा अन्टरप्रिनियर छ, उसको आफ्नो लिमिटेड भिजन छ, उसले जे मैले गरेको छु त्यही ठिक हो भनेर सोच्छ, उसले टिमलाई ल्याउनु खोज्दैन, कसैलाई चाहिँ विज्ञको सल्लाह लिनु खोज्दैन, एउटा हिसाबले चलाउँछ। तर सधैँभरि त्यसरी त चल्दैन होला। त्यहाँ त नयाँ थट, नयाँ ब्रेन, नयाँ भर्टिकल त्यो सोच्नु पऱ्यो। त्यो सोच्नको लागि चाहिँ जबसम्म उसले सस्टेनेबिलिटीको कुरा गर्न सक्दैन, नयाँ टिमको परिकल्पना गर्न सक्दैन, तबसम्म चाहिँ एसएमई सेक्टर चाहिँ सस्टेनेबल हुन सक्दैन। र त्यो सस्टेनेबल बनाउनको लागि चाहिँ मलाई लाग्छ उसले चाहिँ यो बिजनेसमा के नयाँ कुरा ल्यायो भने चाहिँ यो सस्टेनेबल हुनसक्छ भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ। एउटा सानो इक्जाम्पल हजुरलाई दिन्छु। 2019मा मैले भने होइन ओटिसको चाहिँ हामीले यो प्लेटफर्म सुरु गऱ्यौँ। 2019मा हामीले सुरु गरेपछि त्यो बेलामा कोही पनि थिएन, एउटा दुईवटा प्लेयरहरू थिए। त्यसपछि 30वटा प्लेयर आए लगभग इ लर्निङ प्लेटफर्ममा। 30वटा मध्ये आजको दिनमा दुईवटा तिनवटा मात्रै बाँकी छन् क्या। 30वटा संस्थाले त केही नभए पनि 1.5-2 करोड रुपियाँ त पैसा गुमायो नि त त्यो सेक्टरमा। किन गुमायो भन्दाखेरि उनीहरूले इनोभेसन ल्याएनन् क्या। प्रडक्ट त ल्याए, एउटा यसले ओटिसले गर्यो अथवा चाहिँ एक्सवाइजेडले गर्यो भनेर चाहिँ उनीहरूले प्रडक्ट त ल्याए, तर त्यसमा इनोभेसन ल्याउन सकेन। त्यो भएर चाहिँ कपी होइन, कपी गर्नुहोस्, एउटा बिजनेस आइडिया कपी नै गरेर ल्याउने हो, तर त्यसमा केही न केही त फ्लेभर दिनु पऱ्यो नि त। त्यो फ्लेभर दिने क्षमता चाहिँ तपाईँसँग हुनुपर्छ यदि तपाईँ उद्यमी बन्न चाहनुहुन्छ भने।
कतिको चलाउन सकिन्छ त्यो भिजन पनि चाहियो।
चाहियो चाहियो चाहियो। नयाँ केही न केही नयाँ कुराहरू, नयाँ सोचहरू कसरी चाहिँ तपाईँले चाहिँ मान्छेलाई कनेक्ट गराउन सक्नुहुन्छ त्यो कुरा चाहियो नि त। एउटा सानो उदाहरण दिन्छु। एउटा अस्ट्रेलियामा एउटा सानो रेस्टुरेन्ट खोल्दाखेरि पनि उनीहरूले चाहिँ स्टोरी जोड्छन् क्या, आफ्नो कथा जोड्न जान्नु पऱ्यो, आफूलाई चाहिँ त्यो व्यवसायसँग मान्छेलाई कनेक्ट गराउन सक्नु पऱ्यो, तब बल्ल दिगो हुन्छ। आखिरमा तपाईँले बेच्ने कि आइदर सेवा बेच्नुहुन्छ अर प्रडक्ट बेच्नुहुन्छ, त्यो प्रडक्ट बेच्दै गर्दाखेरि पनि त्यो मान्छे जसलाई तपाईँले प्रडक्ट र सर्भिस बेचिरहनु भएको छ त्यो मान्छे फेरि आउँछ कि आउँदैन भन्ने कुरा त तपाईँको सस्टेनेबिलिटीको ठुलो कडी हो नि त।
प्रदीप सर, एउटा कुरा क्या, तपाईँ त IT सेक्टरमा हुनुहुन्छ। IT sector मैले यसो बुझ्दाखेरि विश्वले एक लेभलमा अगाडि बढिराखेको छ, नेपालमा पनि केही तहसम्म त प्राथमिक तह त अगाडि बढिराखेकै छ, तर यहाँ पनि उत्पादन भएका हाम्रा जनशक्ति सक्षम नै देख्छु म हेर्दाखेरि होइन। बाहिर पनि राम्रै गरिरहनु भएको छ, यहीँ नेपालमा पनि राम्रै गरिरहनु भएको छ, उहाँहरूसँग आइडिया छ, तर त्यो बिक्री गर्ने क्षमता चाहिँ कम भएको हो कि जस्तो महसुस गरेँ। तपाईँले अघि 25-30वटा भन्दै गर्दा होइन, आइटीमा यो तत्काल देखिएको समस्या हो, कतिपयले सफ्टवेयरै बनाउनु भएको छ, विभिन्न समस्या समाधान हुने सफ्टवेयर बनाउनु भएको छ, तर त्यो ठ्याक्कै युज गर्न नेपालमा अलिकति गाह्रो भएर उहाँहरू चाहिँ त्यहाँबाट ब्याक भएर अथवा जागिरे जीवनतर्फै फर्किएको धेरैजना देखेँ मैले। अनि प्लस त्यो छोडेर विदेश जाने पनि धेरै देखेँ, किनकि त्यसको रेभिन्यूको पाटोमा उहाँहरू कमजोर हुनुभएको हो कि जस्तो महसुस भयो, कि उहाँहरूको भिजनै कम भएर हो कि अथवा सरकारले केही सहुलियत नदिएर हो कि अथवा रिसर्चमा पैसा खर्च सरकारले बजेट नछुट्याएर हो कि। अब विशेष गरी विदेशतिर त बजेटमै छुट्याउँदो रहेछ रिसर्चको लागि भनेर, हामीले त्यतातिर अलिकति ध्यान नदिएर हो कि अथवा के कारणले भयो सर यस्तो चाहिँ?
मलाई के लाग्छ भने टेक्नोलोजीमा नलेजको कुनै समस्या छैन क्या, तर के छ भने अन्टरप्रेन्योरमा चाहिँ वेलकमिङ एटिट्युड चाहिन्छ। जस्तै मेरो एउटा क्षमता छ होइन, अर्को मान्छेको अर्को क्षमता होला, एउटै क्षमताले व्यवसाय गर्न सकिन्न। क्षमता एकदम बहु क्षमता भएको टिम चाहिन्छ, जसमा चाहिँ टेक्नोलोजी बुझेको मान्छे चाहियो होला, मार्केटिङ बुझेको मान्छे चाहियो होला, नेटवर्किङ गर्ने मान्छे चाहियो होला, जसले चाहिँ लजिकल रिजनिङ गर्ने मान्छे चाहियो होला, क्वालिटीमा चाहिँ फोकस गर्ने मान्छे चाहियो होला। त्यो भएर चाहिँ यदि कसैले चाहिँ यो व्यवसाय गर्न चाहन्छ भने उसले चाहिँ प्रडक्ट बनाउने मात्रै सोचेर भएन क्या, प्रडक्ट बनाउँदै बिक्दैन क्या। प्रडक्टलाई मार्केटिङ गर्न सक्ने टिम उसँग छ कि छैन भन्ने कुरा नि एकदम महत्त्वपूर्ण छ। त्यो प्रडक्टमा चाहिँ हरेकचोटि इन्हान्समेन्ट गर्न सक्ने टिम छ कि छैन त्यो पनि महत्त्वपूर्ण छ। त्यो भएर चाहिँ टेक्नोलोजीमा मैले धेरैवटा चाहिँ टेक अन्टरप्रेन्योरहरूसँग मैले हेर्छु देख्छु होइन, उहाँले अहिले हजुरले इङ्गित गरे जस्तै कुरा कस्तो छ भने प्रडक्ट बनाएपछि सबै कुरा हुन्छ भन्ने खालको चाहिँ उहाँले सोच्नुहुन्छ, त्यसरी चल्दै चल्दैन। किनभने म्यानेजमेन्ट पनि उत्तिकै इम्पोर्टेन्ट छ, अकाउन्टिङ उत्तिकै इम्पोर्टेन्ट छ, ट्रान्सपेरेन्सी उत्तिकै इम्पोर्टेन्ट छ, र अर्को चाहिँ को एक्जिस्टेन्सको चाहिँ भ्यालु गर्ने भनेको त्यो अर्को मान्छेको चाहिँ सहअस्तित्व, उसको क्षमतालाई बुझेर यो मान्छे पनि उत्तिकै महत्त्वपूर्ण छ भने जब तपाईँले चाहिँ विश्वास गर्नुहुन्छ तब बल्ल टिममा चाहिँ एउटा खालको पोजिटिभ इन्भाइरोमेन्ट बन्छ। त्यो इन्भाइरोमेन्ट बनेपछि बल्ल तपाईँले रिजल्ट पाउन थाल्नुहुन्छ। म सधैँभरि चाहिँ हेर्छु सबैजनासँग त्यही लेभलको क्षमता, त्यही लेभलको चाहिँ एटिट्युड, त्यही लेभलको चाहिँ नलेज नहुन सक्छ, तर त्यो मान्छेसँग के छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो as a leader, as a entrepreneur। यदि त्यो बुझेर चाहिँ उसलाई सही ठाउँमा तपाईँले राखिदिनु भयो भने उसले पर्फर्म गर्न थाल्छ क्या। मैले धेरैवटा प्रवृत्ति कस्तो देखाएको छु भने नेपाली इभन हाम्रो समाजमा चाहिँ सधैँभरि हामी कमजोरी औँल्याउँछौँ कि, उसको स्ट्रेन्थमा कुरा गर्दैनौँ कि। तर मैले देखेको यदि हामीले प्रगति गर्ने हो भने, प्रगति गर्न चाहन्छौँ भने चाहिँ उसको स्ट्रेन्थमा फोकस गर्ने हो, उसको कमजोरीमा हामीले सुधार गर्ने हो। त्यो एटिट्युड तपाईँले राख्नुभयो भने बल्ल टिममा चाहिँ एउटा खालको चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट बन्छ र उसले चाहिँ राइट ठाउँमा गएर चाहिँ बस्न पायो भने उसले पर्फर्म पनि राइट गर्न सक्छ। त्यही भएर चाहिँ टिमको फर्मेसनले एकदम ठुलो रोल प्ले गर्छ। र अर्को यो अकाउन्टिङ र अडिटिङ पेसामा रहँदा गर्दाखेरि चाहिँ मैले सबभन्दा ठुलो समस्या देखाएको चाहिँ ट्रान्सपेरेन्सी, फाइनेन्सियल डिसिप्लिन चाहिँ एकदमै कमी छ क्या। हामी अकाउन्टिङलाई अथवा चाहिँ यो फाइनेन्सियल डिसिप्लिनलाई चाहिँ धेरै तल राखिरहेको हुन्छौँ। त्यो चाहिँ होइन यो त पछि गरे नि हुन्छ भन्ने खालको चाहिँ उमा बढी फोकस हुन्छौँ। आजको दिनमा तपाईँले चाहिँ ब्याङ्कको एनपिएल हेर्नुभयो भने, इभन यो हाम्रो लघुवित्त सेक्टरको पनि एनपिएल हेर्नु भने हाराहारी 5 भन्दा माथि छ। किन थाहा छ? डिसिप्लिन भएन क्या, फाइनेन्सियल डिसिप्लिन नभएर हो नि त। बिजनेसमा ल्याएको पैसा अन्त युज भयो होला नि त। यदि बिजनेसमै युज हुने भएको भए त काहीँ न काहीँ त त्यसले त रेभेन्यू जेनेरेट गर्थ्यो होला, त्यो एनपिएलको रेट कम हुन्थ्यो होला। त्यो उद्यमीले चाहिँ के सोच्नु पऱ्यो भने मैले कुनै ब्याङ्कबाट 1 अर्ब लोन लिएको छु भने त्यो पैसा मैले व्यवसायमा युज गरेको छु र त्यो पैसा युज मात्रै गर्नु भएन कि युज गरेर त्यो पैसाबाट चाहिँ रेभेन्यू आएको छ भन्ने कुराको चाहिँ एस्योरिटी भएपछि बल्ल उसको रिपेमेन्ट क्यापेसिटी बढ्दै जान्छ र ब्याङ्क वित्तीय संस्थाको पनि क्षमता त्यसरी बढ्दै जाने हो होइन। अस्ति मैले लघुवित्त सेक्टरको हेरिरहेको थिएँ, आजको दिनमा 440 अर्बको लेन्डिङ छ क्या। 440 अर्बमा हजुरले हेर्नुभयो भने हाराहारी 2 लाख चाहिँ एभरेज लेन्डिङ होला। हामीले उद्यमीमा त्यहाँमध्ये घरायसी लोन लिने 10%लाई घटाइदिनुहोस्, 20 लाख उद्यमीलाई लगानी गरिरहेछौँ। खोइ त हामीले चाहिँ त्यो अर्थतन्त्रमा त्यसको इम्प्याक्ट देखिरहेको छैन नि त, किन? त्यो त ठुलो प्रश्न होला नि त। 20 लाखजना त लघुवित्तबाट मात्रै, अब 30,000 सहकारी छोडिदिनुहोस् अहिले, अरू अरू कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, अरू सबै सेक्टर छोडिदिएर पनि 20 लाख त लघुवित्तबाट मात्रै चाहिँ लेन्डिङ भएका चाहिँ व्यक्तिहरू हुनुहुन्छ। उहाँले व्यवसाय केही न केही गर्नुभयो होला, तर त्यसको इम्प्याक्ट चाहिँ देखिरहेको छैन अर्थतन्त्रमा। त्यसको पछाडिको कारण हेर्नुभयो भने चाहिँ त्यो पैसा सही ठाउँमा युज नभएको हो कि त, हामीले चाहिँ लगानी मात्रै गरेर चाहिँ इकोसिस्टम बनाउने काम नगरे हो कि त। अहिले मैले लघुवित्तमा हामी पनि छलफल गर्छौँ, हामी कति नाफा कमायो भने मात्रै कुरा नगरौँ क्या। हामीले चाहिँ 1.5 लाखजना चाहिँ मेम्बरहरूलाई चाहिँ अनबोर्ड गर्दै गर्दाखेरि के हेर्नु पऱ्यो भने हामी त्यो मध्ये चाहिँ कतिजनालाई उद्यमी बनायौँ, कतिजनालाई चाहिँ आफूलाई इन्डिपेन्डेन्टली चाहिँ गरिखाने बनायौँ, त्यो कुरा पनि मापन गरौँ न त। अनि कतिजनालाई चाहिँ ट्रेनिङ दियौँ, उनीहरूलाई चाहिँ फेरि इकोसिस्टममा बिल्ड गऱ्यो। अहिले हजुरले भन्नुभयो बजारीकरणको समस्या छ, इकोसिस्टम बनाउनु पऱ्यो नि त। आजको दिनमा 50वटा चाहिँ लघुवित्त छ भने लघुवित्त काहीँ न काहीँ पालिकासँग कनेक्ट गर्नु पर्ला या चाहिँ एनजिओ आइएनजिओवाला उनीहरूसँग कनेक्ट गर्नु पर्ला, त्यसपछि फाइनेन्सियल सिस्टम त्यसपछि जोडिने हो। सो त्यो जम्मै इकोसिस्टम बन्यो भने बल्ल अर्थतन्त्र चाहिँ चलायमान हुने हो नि त होइन। खर्च एउटाले खर्च गर्छ, अर्कोले कमाउँछ, उसले फेरि खर्च गर्छ, अर्कोले कमाउँछ, त्यो भनेको त इकोसिस्टम हो नि त। सो इकोसिस्टमलाई नै फोकस गरेर जब भिजन आउँछ तब बल्ल चाहिँ देशले फड्को मार्छ भन्ने चाहिँ लाग्छ। अब पहिला हामी एकदम धेरै ट्रेडिसनल पारामा छौँ, त्यो ट्रेडिसनल पाराबाट अलिकति फरक हिसाबले अलिकति नयाँ दिशामा चाहिँ जानु जरुरी छ जस्तो लाग्छ। र हामी त्यो डिरेक्सनमा म अध्यक्ष भन्दै भइसकेपछि मैले चाहिँ त्यो डिरेक्सनमा चाहिँ हाम्रो टिमलाई हामीले चाहिँ यसरी काम गर्नुपर्छ भन्ने खालको ओरिएन्टेसन पनि दिइरहेको छु। सो यो ओरिएन्टेसनमा केही न केही कन्ट्रिब्युट त्यहाँबाट पनि गर्छु होला। 4 वर्षको कार्यकाल छ मेरो, म 4 वर्ष चाहिँ यो संस्थालाई एउटा लेभलमा पुर्याउँछु भनेर मैले भनेको छु। त्यो लेभलमा म पुर्याएर निस्किन पाउँदाखेरि मलाई गर्व नै हुन्छ होला भन्ने लागेको छ।
हुन्छ, एकछिन रोक्न चाहेँ सर।
हजुर।
दर्शकहरू, हामी निरन्तर रूपमा छलफलकै क्रममा छौँ। देशको विकासका लागि कुन सेक्टर उपयुक्त हुन्छ, कुन कम्पनी, कस्ता प्रकृतिका कम्पनी उपयुक्त हुन्छन् भन्ने विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। अन्य कुराकानीहरू बाँकी नै छन्। अहिलेलाई भने छोटो विश्रामको पालो भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछु।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। आज हामी विशेष गरी स्टकका कुरा भन्दा पनि स्टकसँग सम्बन्धित भित्री कुराहरू, स्टक केहीसँग सम्बन्धित त हो, तर बजार कहाँ पुग्छ के पुग्छ भन्ने विषयवस्तु मात्र होइन, भित्री रहस्यहरू के के छन् भन्ने विषयवस्तुमा कुराकानी गर्ने प्लानमै छौँ। प्रदीप सिग्देल सर हुनुहुन्छ, आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
धन्यवाद।
खास वास्तवमा अगाडि अलिकति हामीले बिजनेसकै कुराकानीमा फोकस भयौँ, अब अर्थतन्त्रका कुराकानीमा अलिकति फोकस हुन्छु करेन्ट इस्युहरूमा। देशको अर्थतन्त्र कस्तो लागिरहेछ यति बेला? तपाईँको तरलता उच्च छ, राष्ट्र ब्याङ्कले पैसा तानिरहेछ ब्याङ्क तथा वित्तीय संस्थाबाट, तरलता उच्च छ, कर्जा प्रवाह न्यून छ, सिडी रेसियो लगभग 76मा झरिसकेको छ क्या, लगानी योग्य रकम पनि उच्च नै देखियो, तर मार्केटमा पैसा गएको छैन। बाह्य अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएका छन्, तर आन्तरिक अर्थतन्त्रका सूचकहरू अझै पनि नकारात्मक तर्फै छन्, किनकि बाह्य सूचक त सम्भवतः लामो समयपछि यत्तिको राम्रो अवस्था देखिएको होला। यस्तो अवस्थामा देशको अर्थतन्त्रलाई कसरी विश्लेषण गर्न सकिन्छ? अर्थतन्त्र मजबुत बनाउन के कुरालाई ध्यान दियो भने उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। फेरि पनि म आफ्नै कुरा जोड्छु। मैले जहिले पनि कालो बादलमा चाँदीको घेरा हेर्ने मान्छे हुँ म। मलाई लाग्छ अहिले पैसा नगइरहेको अवस्था, बजारमा तरलता भएको अवस्था, यो जतिको अपर्च्युनिटी कहिले पनि आउँदैन। 2 वर्ष अगाडि 12% 13% ब्याज दिनुपर्ने उद्यमीलाई आज 6% 7%मा चाहिँ उनीहरूले लोन पाइरहेको अवस्था छ। यो त बजारले अवसर दिएको छ। अब सरकारले, राष्ट्र ब्याङ्कले एउटा कुरा चाहिँ सुनिश्चित गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ योभन्दा बढी जाँदैन अथवा चाहिँ त्यसको फिक्स्ड रेट यदि गर्न सक्यो भने चाहिँ कन्फिडेन्स बढ्छ।
फिक्स्ड रेट राखिदिनु पर्यो।
कन्फिडेन्स कहिले हराउँछ भन्दाखेरि तपाईँले उद्यम सुरु गर्नुभयो, उद्यम सुरु गर्दाखेरि चाहिँ 6% लोन लिनुभयो, त्यो बढेर 12% जब पुग्छ नि तब धराशायी हुने हो नि त। त्यो धराशायी नहुनको लागि त त्यो खालको चाहिँ हुन त धेरैवटा ब्याङ्कले त्यो अप्सन अहिले ल्याएको छन्, घर कर्जामा आएको छ, गाडी कर्जामा आएको छ, तर त्यो उद्यम कर्जामा आउनु पऱ्यो क्या।
गाडी कर्जामा पनि देखिरहेको थिएँ मैले ना।
जब मैले चाहिँ 6%मा 10 वर्षको लागि चाहिँ मैले 6को साथमा म 7, 6को साथमा म 7 तिर्न तयार हो नि त, 7 तिर्न तयार छु, तर फिक्स गरिदियोस् नि त, म त पैसा लिन रेडी छु। ए म जस्ता उद्यमी धेरै छन् यहाँ जसले चाहिँ यो कुरालाई चाहिँ रिस्कको रूपमा लिएको छ। त रिस्क सबभन्दा ठुलो रिस्कै त्यही हो। जब मान्छे फाइनेन्सियल स्ट्रेसमा पर्छ तब उसले व्यवसाय गर्न सक्दैन। जब उसले चाहिँ यो यसलाई चाहिँ यो रिस्कलाई मिटिगेट गर्ने चाहिँ टुल्सहरू यदि बजारमा आयो भने मलाई लाग्छ यसले चाहिँ एउटा गति लिन्छ। र हजुरले भने जस्तो अर्थतन्त्रको समग्र सूचक अब बिस्तारै सुधारिँदो अवस्थामा छ, त्यसको इम्प्याक्ट केही समय बजारमा पनि देखियो। र यो बजार जब एक खालको चाहिँ इन्भेस्टमेन्ट अब बिस्तारै सुरु हुन्छ, बढ्दै जान्छ, तब मलाई लाग्छ केही वर्षमा चाहिँ फेरि हामी चाहिँ एउटा पोजिटिभ डिरेक्सनमा जान्छौँ। र मैले सधैँभरि चाहिँ डिरेक्सन पोजिटिभै देखाएको छु। अहिले पनि विभिन्न मान्छेले नयाँ नयाँ कामहरू अहिले भनौँ न, यो अहिले नयाँ सार्क ट्याङ्कको चाहिँ जब सुरु भयो, अब उद्यमशीलतामा मान्छेको कुरा हुन थालेको छ क्या। भनेपछि त जबसम्म उद्यमशीलताको कुरा गर्दैनौँ तबसम्म अर्थतन्त्र चल्दैन। सो उद्यमशीलतामा चाहिँ फोकस हुने खालका कार्यक्रम, त्यसमा चाहिँ गभर्मेन्टले प्ले गर्ने चाहिँ क्याटलिस्टको रोल होला। उद्यमीलाई चाहिँ कसरी सहज गराउने भन्ने कुरा चाहिँ गभर्मेन्टले चाहिँ फेसिलिटेट गरिदियो भने यहाँ सबैजना लगानी गर्न लागेको छन्।
आन्तरिक उत्पादनलाई प्राथमिकता दिन यही कर्जा तपाईँले भने जस्तो कर्जालाई चाहिँ अलिकति केही सहुलियत बनायो भने उपयुक्त होला है सर।
मजाले मजाले। अनि हामीसँग धेरै सम्भावना छन्। अस्ति एउटा रुखको यो कुराहरू हेरिरहेको थिएँ मैले चाहिँ, मान्छेले चाहिँ ट्री प्लान्टेसन गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। आज नेपालको कति बिघा जमिन चाहिँ बाँझो छ क्या। त्यो बाँझो जमिनमा चाहिँ केही खेती गरेर केही लङ टर्म हुने खालका चाहिँ रुखहरू रोप्यो भने पनि त्यहाँबाट पनि केही चाहिँ उत्पादन हुन सक्ने सम्भावना हुनसक्छ। सो त्यो खालको चाहिँ स्ट्राटेजी चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ काहीँ न काहीँ आउनुपर्छ र त्यो स्ट्राटेजीलाई चाहिँ टेवा पुग्ने गरेर चाहिँ ब्याङ्किङ च्यानलहरू चाहिँ जोडिनुपर्छ। अब यो सानो सानो लगानी त हुनै पऱ्यो, जबसम्म सानो लगानी हुँदैन माथिको ठुलो लगानीले चाहिँ टेवा पाउन सक्दैन। भनेपछि
जङ्गलकै रुख कुहेर गइरहेका छन् होइन, अझ यताबाट गर्ला भन्ने त तत्काल त केही अलिक गतिलो दर्बिलो नेतृत्व नआई त गाह्रै हुने रहेछ, अलिकति सोच्न चाहिँ है सर।
गइरहेका छन्। होइन, कनेक्टिभिटी अहिले राम्रो भएको छ। अहिले हजुरले हेर्नुभयो भने हाम्रो चाहिँ काठमाडौँको बाटो 10 वर्ष अगाडिको बाटो र आजको बाटो तपाईँ कल्पना गर्नुहोस्, विकास नभएको मान्दिनँ क्या मैले, विकास भइरहेको छ। गति अलिकति कम होला, गति चाहिँ जुन गतिमा जानुपर्ने थियो त्यो गतिमा गएको छैन होला, तर भइरहेको छ। अहिले काठमाडौँदेखि पोखराको बाटो हेर्नुभयो भने उत्तिकै राम्रो हुँदै गएको छ। अबको 2 वर्षमा 4 घन्टामा मान्छे पोखरा पुग्न सक्छन्, किन जाँदैन मान्छे? आनन्दले आफ्नो गाडी लिएर चाहिँ 4 घन्टामा पोखरा पुग्नु पर्छ भने हामी हरेक हप्ता जान चाहिँ खोज्छौँ क्या। जब त्यो मोबिलिटीको हामीले समस्या सल्भ गर्छौँ, फास्ट्याग बन्दैछ, त्यसले पनि मोबिलिटीको समस्या सल्भ गर्दा त्यो मोबिलिटीको
सबै मान्छेले भन्न खोज्नु भयो तपाईँले, सबै मान्छेले सकारात्मकता सोच्थ्यो भने विकास हुने रहेछ।
मजाले हुन्छ हुन्छ। यसले गरेन,
जनताले, नेतृत्वले।
हामीले दोष दिन छोडौँ भन्छु मैले चाहिँ, कसैलाई पनि दोष दिन चाहिँ हुँदैन। पहिला आफूलाई हेरौँ, आफूलाई निहालौँ, मैले के गरिरहेको छु, मैले के कन्ट्रिब्युट गरिरहेको छु। यदि त्यो हिसाबले चाहिँ तपाईँले सोच्नुभयो भने कसैलाई दोष दिनु जरुरी नै छैन क्या। कतिवटा कुराको कानुन हुँदैन होला, कानुन बन्ने क्रममा छ होला, हामी काम गर्दै जाऊँ न त, सोल्युसन त आउँछ नि। त्यो सोल्युसन ओरिएन्टेड भएर चाहिँ सधैँभरि काम गऱ्यो भने रिजल्ट पक्कै आउँछ। तर के हो भने तपाईँले गरेको काम चाहिँ दिगो छ कि छैन भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो। आज तपाईँले व्यवसाय गर्नुभयो, भोलि नै त्यो सकिने खालको व्यवसाय भयो भने चाहिँ त्यो व्यवसायमा चाहिँ कहिले पनि हात नहाल्नुहोस्। तर तपाईँले कुनै व्यवसाय सुरु गर्नुभएको छ, त्यसको भविष्य छ, त्यसले चाहिँ दिगो रूपमा चाहिँ तपाईँलाई चाहिँ रिजल्ट दिन्छ भन्ने लाग्छ भने त्यसलाई चाहिँ तपाईँले एनालाइज गरेर इन्भेस्टमेन्ट गर्नुभयो भने पक्कै नै त्यसले चाहिँ काहीँ न काहीँ अर्थतन्त्रमा हेल्प गर्छ। र अर्को सबभन्दा ठुलो मैले देखेको इन्टरभेन्सन गर्नुपर्ने चाहिँ शिक्षामा हो। एकजना मैले अस्ति यो सुर्खेतको एकजना प्रिन्सिपलसँग भेटेको थिएँ मैले, नारायण सिग्देल भन्ने हुनुहुँदो रहेछ। उहाँले अहिले एउटा अभियान चलाउनु भएको छ, डिग फर नेपाल। उहाँको मान्यता के रहेछ भन्दाखेरि यहाँ रहेका बाँझो जमिनलाई कृषियोग्य जमिनमा चाहिँ परिणत गर्ने र त्यो कृषियोग्य जमिन बनाउनको लागि चाहिँ स्कुलमा पढेका अध्ययन गरिरहेका विद्यार्थीलाई युज गर्ने। सो उहाँले सहकार्य गर्दै हुनुहुन्छ पालिकासँग, स्कुलसँग, विद्यार्थीसँग, र त्यो बाँझो जमिनमा चाहिँ उहाँले उत्पादन गर्न खोजिरहनु भएको छ। यस्ता खालका अभियान, यस्ता खालका चाहिँ इनिसिएसन जब हामीले गर्छौँ तब विद्यार्थीहरूको त्यो जीवनमै उनीहरूले चाहिँ उद्यमशीलता सिक्छन् क्या। किनभने आजको दिनमा म आफ्नै हेर्छु, म ब्याचलर सक्दाखेरि मैले के गर्ने भने म आफ्नैलाई भिजन क्लियर थिएन क्या। मैले पढ्न त पढेँ होला, डिग्री पनि मसँग भयो होला, तर त्यो भिजन दिन सक्ने चाहिँ क्षमता हाम्रो स्कुलमा नभए हो कि त। त्यो क्षमता जब बनाउन सकिन्छ तब देशले फड्को मार्छ। मलाई सम्झना गर्छु, मैले जब स्कुल जीवनमा चाहिँ मलाई कोहीले कसै मान्छेले सोद्धाखेरि त के गर्छु भनेर सोद्धाखेरि म डक्टर भन्थेँ कि इन्जिनियर भन्थेँ कि, त्योभन्दा बाहेक मसँग अप्सनै थिएन। किनभने मैले त्योभन्दा बाहेक भन्यो भने अरू हाँस खिची गर्थेँ। त्यो खालको चाहिँ ट्रेडिसनल अप्रोचबाट अब बिस्तारै सिफ्ट गर्दै जानु पऱ्यो। सकेसम्म स्टुडेन्टलाई मार्कभन्दा पनि उसको लाइफमा उसले के गर्न सक्छ, उसको स्ट्रेन्थ के छ, त्यसमा फोकस हुने खालका चाहिँ शिक्षा यदि दिन सक्यो भने बल्ल देशले चाहिँ काँचुली फेर्छ भन्ने लाग्छ। र त्यो इन्टरभेन्सन गर्नको लागि चाहिँ काहीँ न काहीँ हाम्रो शिक्षाको प्रणाली, शिक्षाको पद्धति अनि इभन प्यारेन्टको माइन्डसेट, प्यारेन्टले के हेरिदिनु भएन भने मेरो छोरोले चाहिँ यति पर्सेन्ट ल्याएन भने यसले केही गर्न सक्दैन भनेर हेरिदिनु भएन क्या। किनभने सबको आफ्नो क्षमता हुन्छ, उसले आफ्नो क्षमता लिएर जन्मेको हुन्छ। तपाईँले जति नै प्रेसर गरे पनि ऊ फर्स्ट हुन सक्दैन क्या। तर उसले आफ्नो क्षमतामा यदि काम गर्न पायो भने उसले राम्रो गर्न सक्छ। त्यो क्षमता पहिचान गर्ने काम शिक्षकको, प्यारेन्टको, अनि त्यो खालको समाजले पनि एक्सेप्टेन्स जब सुरु गर्छ तब चाहिँ मलाई लाग्छ त्यसले चाहिँ कन्ट्रिब्युसन गर्छ। यो जेनेरेसनमा चाहिँ अलिकति मैले देख्छु यो गाह्रै छ होइन यो कुराहरू आउनलाई, किनभने तलको रुट लेभलदेखि नै त्यो इम्बेड भएर रुट लेभलदेखि नै उ गरेर आउनुपर्छ। तर त्यो गर्न सक्ने त्यो प्रणालीमा हामीले चाहिँ विश्वास गरेर त्यसमा चाहिँ लगानी गऱ्यौँ भने चाहिँ काहीँ न काहीँ त्यसले चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने लाग्छ।
अर्को कुरा करेन्ट इस्युतर्फ केन्द्रित भइराखेको छु म। विशेष गरी यति बेला आइजिन नम्बरको विषयवस्तुलाई लिएर चर्चामा छ। तपाईँ त विभिन्न पब्लिक कम्पनीमा पनि हुनुहुन्छ, विभिन्न प्रमोटर सेयरमा पनि हुनुहुन्छ, अन्य कम्पनीहरूको पनि आइपिओ ल्याउने प्लानमै हुनुहुन्छ होला। यसले गर्दा तपाईँसँग प्रत्यक्ष सम्बन्धित भयो, अझ पाइपलाइनमै भएका कम्पनीको सञ्चालक पनि हुनुहुन्छ। के लागिरहेछ यो छुट्याउनु? कतिपयले सकारात्मक भनेका छन्, कतिपयले यस्तो गर्दाखेरि बजारलाई प्रभाव पर्यो भनिराखेका छन् नि। तपाईँ के भन्नुहुन्छ यो विषयवस्तु?
मैले फेरि पनि यसमा पोजिटिभ कुरै हेर्छु होइन। किन यो आइजिन नम्बरको चाहिँ प्रणाली सुरु गर्न खोज्यो सरकारले भन्ने कुरा चाहिँ हेर्दाखेरि काहीँ न काहीँ हामीले जुन कम्पनीलाई आइपिओमा ल्यायौँ त्यो कम्पनी चाहिँ पर्फर्मिङ थियो कि नन पर्फर्मिङ थियो भन्ने कुरा हेर्नु जरुरी छ। नन पर्फर्मिङ कम्पनीको सेयर सम्पूर्ण बेचेर प्रमोटर चाहिँ यदि एक्जिट हुने हो भने त काहीँ न काहीँ त पब्लिकको पैसा डुब्यो। त्यो खालको कुराहरू चाहिँ धेरै ठाउँमा देखिएका छन्, केही कम्पनीमा त्यो खालका कुराहरू देखिएका छन्। त्यो कारणले पनि होला, मैले अब यो विषयमा कोहीसँग पनि प्रत्यक्ष रूपमा त कुरा गरेको छैन, तर त्यो इन्स्योर गर्नको लागि चाहिँ मलाई लाग्छ केही न केही स्टेक, केही न केही होल्डिङ चाहिँ पब्लिक प्रमोटरको हुनुपर्छ। किनभने कुनै पनि संस्था हाँक्ने, संस्था भनेको एउटा बच्चा जस्तै हो क्या, त्यो बच्चालाई जन्माउने, हुर्काउने, त्यसलाई चाहिँ पालन पोषण गर्ने जिम्मेवारी त त्यहाँको सञ्चालक, त्यहाँको कोर टिमको हुन्छ होला नि त। त्यो कोर टिम
हुनु त पर्ने हो, तर तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ तपाईँहरू जस्तो लगानी गर्ने र एउटा सोच बनाएर अगाडि बढ्नेहरूले पनि पैसाका लागि जस्तै लकिन खुल्छ, लकिन खुलेपछि सेयर प्राइस कति पुग्छ हेरेर ब्याटबुट निस्किदिने अनि 7 गुणा 10 गुणासम्म पैसा बनाउने केही वर्ष होल्ड गरेर अनि त्यसपछि निस्किने, अर्कोले चलाओस् नचलाओस् कम्पनी भन्ने परिपाटीले गर्दा चाहिँ समस्या भएको रहेछ।
अनि त्यो पनि मलाई लाग्छ त्यो पनि खासै इन्टरनेसनल्ली एक्सेप्टेड कुरै हो। खासमा कुनै पनि कम्पनीको नेपालमा मात्रै होला, केही देशमा अरू होला नि, प्रमोटर र पब्लिकको सेयर छुट्याउने त्यो किन चाहिँ विदेशमा हुँदैन भन्दाखेरि त्यहाँ चाहिँ संस्थाहरू प्रोसेसमा चल्छन् क्या। हामीले चाहिँ यहाँ इन्स्योर गर्नु पऱ्यो संस्थाहरू प्रोसेसमा चल्छन् भनेर इन्स्योर गऱ्यो भने बल्ल त्यो कम्पनीको चाहिँ प्रमोटर सेयर जम्मै बेच्दैन, केही प्रब्लम छैन, किनभने त्यहाँ त पद्धतिले चलेको छ नि त। यहाँ अहिले के छ नेपालमा संस्था व्यक्तिले चलाएको छ, व्यक्तिसँग निर्भर छ क्या। अनि त्यो निर्भर हुने बेलासम्म चाहिँ मलाई लाग्छ प्रमोटरको जिम्मेवारी ठुलो छ क्या। त्यो जिम्मेवारी इन्स्योर गर्नलाई चाहिँ काहीँ न काहीँ राज्यले चाहिँ यो जनताको पैसालाई चाहिँ अङ्कुश लगाउनुको लागि राज्यको जनताले चाहिँ जुन लगानी गरेको छ त्यो पैसालाई चाहिँ इन्स्योर गर्नलाई यो खालको पोलिसी ल्याएको होला। तर यदि संस्थाको पर्फर्मेन्स राम्रो छ, संस्थाले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ भने त्यसले केही पनि फरक पर्दैन मेरो विचारमा। एउटा कुनै संस्थाले चाहिँ हरेक वर्ष 20% 25% डिभिडेन्ड दिन सक्ने क्षमता छ भने उसको प्रमोटर होस् या नहोस्, उसको सेयरको क्याटेगोरी होस् या नहोस्, उत्तिकै बजारको रेटमा प्रमोटरको सेयर पनि बिक्छ, पब्लिक सेयर पनि बिक्छ।
होइन, ब्याङ्क तथा वित्तीय संस्था त ल चल्ला नि ठिक छ, एउटा प्रमोटर निक्लिएर केही प्रब्लम नहोला। जस्तै मानिलिउँ एउटा कुनै होटल उसको भिजनमा चलेको छ, उसले चाहिँ त्यो अनुसार गरिरहेको छ, त्यही अनुसार क्लाइन्ट ल्याएको छ, त्यही अनुसार मार्केटिङ गरेको छ। तर अर्को सञ्चालक गएर बस्दै गर्दा त्यसले चाहिँ कतिको राम्रो गर्छ भन्ने चाहिँ प्रश्न हो क्या, हो कि होइन? तपाईँलाई के लाग्छ भन्नु त? जस्तै तपाईँ जस्तो मान्छे त अर्को भेटाउन गाह्रो हुन्छ नि त। तपाईँको अनुभव, तपाईँको चाहिँ काम गर्ने शैली, तपाईँले चाहिँ ग्रोथ गर्ने तरिका, तपाईँ हुँदा र अर्को जस्तै अब भन्छन् नि मान्छेले कुलमान आउँदै गर्दा र त्योभन्दा अगाडिको नेतृत्व होइन, कसरी चाहिँ उसले चेन्ज गरायो त? ठ्याक्कै कुलमानै पाउनलाई त गाह्रो हुन्छ नि त। अब कुलमानले नै आफ्नो भएको सेयर मानिलिउँ यताको पब्लिकको कुरा गर्दै बेचेर चाहिँ हिँडिदिएपछि त त्यो कम्पनी कसरी सञ्चालन हुन्छ त भन्ने प्रश्न एउटा अलिकति सेयर बजारमा यति बेला।
अब यसमा पनि मैले फेरि पनि त्यही पद्धतिको कुरा गरेँ क्या। हामीले आजको दिनमा कम्पनीहरू चलाउँदै गर्दाखेरि चाहिँ यो कम्पनीलाई यति वर्षमा यहाँ पुर्याउँछु भन्ने भिजन हामीसँग छ कि छैन, त्यो कुराले धेरै म्याटर गर्छ। जस्तै अहिले हजुरले होटलको कुरा गर्नुभयो, होटल त सञ्चालक समितिमा हुन्छ, त्योभन्दा तल म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्ट पनि इम्प्लोइहरू हुन्छन्, तर होटलको भिजन त सञ्चालक समितिको मात्रै भिजन त होइन होला नि त। त्यो त सञ्चालक समिति सबैजना बसेर चाहिँ एउटा भिजनलाई यहाँसम्म पुर्याउने, यस्तो खालको प्रब्लम सल्भ गर्ने, यो खालको संरचना बनाउने भन्ने खालको भिजन त उसको पनि होला। त्यो भइसकेपछि त्यो डकुमेन्टेसन यदि बन्छ भने चाहिँ मलाई लाग्छ प्रमोटर जोसुकै भए पनि चल्छ, तर भिजन चाहिँ क्लियर हुनु पऱ्यो। त्यो भिजन बनाउन सक्ने क्षमता भएका मान्छेहरू त्यहाँ छैनन् भने चाहिँ हो हजुर भने जस्तो गाह्रो हुन्छ। त्यो चाहिँ फेरि अर्को पक्षबाट हेर्दाखेरि यदि मैले चाहिँ कुनै सम्पत्ति एउटा संस्था मैले चाहिँ सुरु गरेँ, त्यो संस्थालाई मैले ग्रो गराएँ, त्यो संस्थालाई एउटा लेभलसम्म पुर्याएँ, म छट्ट छोड्न सक्दिनँ क्या। मेरो लागि त त्यो बच्चा हो, मैले जन्माएको चाहिँ म इमोसनली त्यो संस्थासँग जोडिन्छु। सरकारले जेसुकै नियम ल्यायो भने ऊ यत्तिकै भाग्न सक्दैन। भाग्छ कहिले भन्दाखेरि जब त्यहाँबाट चाहिँ केही पनि आउँदैन भन्ने खालको अवस्था आउँछ तब भाग्छ। तब भाग्दाखेरि त अब बाहिर हजुरले हेर्नु भने अस्ति नेटाको चाहिँ पनि पढ्नुभएको होइन, ब्याङ्क्रप्ट हो नेटा भन्ने कम्पनी, जुन यहाँ चाहिँ गाडी इभी बिक्री भइरहेको थियो। यहाँ तपाईँले सुन्नु भएको छ कहिले ब्याङ्क्रप्ट भएको भन्ने सुन्नु भएको कहीँ? हाम्रो कम्पनीहरू त त्यति रेजिलिएन्ट छन् क्या। किन छन् भन्दाखेरि हामी चाहिँ जसरी पनि बचाउन सक्ने क्षमतामा राख्छौँ, तर यसरी गइयो भने चाहिँ ब्याङ्क्रप्ट हुने पनि कुराहरू आउन सक्छन्। त्यो अब चाहिँ लगानीकर्ताहरूले चाहिँ हेर्नु पऱ्यो यो साँच्चै यो पर्फर्मिङ कम्पनी हो कि होइन। लगानीकर्ताले चाहिँ आइपिओ खोल्दैमा सबैजनाले चाहिँ पैसा हाल्नुपर्छ भन्ने अवस्था पनि नहोला, त्यो पनि त दिन होला नि त। भोलिपर्सि 50वटा कम्पनीको आइपिओ आउँदै गर्दाखेरि चाहिँ उसले लगानी गर्ने कम्पनीहरू चाहिँ कतिको राम्रो छ, त्यसका चाहिँ भिजन कतिको क्लियर छ, त्यो संस्थाले कहाँसम्म पुर्याउन सक्छ भन्ने एनालाइसिस गर्ने क्षमता त लगानीकर्ता पनि चाहियो नि। ऊ चाहिँ लगानीकर्ताहरूले पनि लगानी गर्दाखेरि यो सबै विश्लेषण गरेर चाहिँ यदि लगानी गर्छ भने त ऊ सेक्योर छ नि।
त्यो आजको दिनमा कुनै पनि सरकारले चाहिँ ल यो कम्पनी खुलेको छ त लगानी गर भने त कसैलाई बाध्य त बनाएको छैन होला। ती कुराहरू पनि विचार गर्नुपर्छ। त्यो एनालाइसिस गर्ने क्षमता चाहिँ काहीँ न काहीँ अब इन्भेस्टरमा पनि चाहिन्छ। पहिला जस्तो भनौँ न यो आइपिओ खुल्दैमा यसको कम्पनी यति पुग्छ भन्ने पक्षमा चाहिँ म छैन। बिस्तारै बिस्तारै यो जम्मै ट्रेन्ड अहिले एकदमै ठिक्क अवस्थामा मान्छे हेरेर पर्फर्मिङ छ कि छैन भन्ने हिसाबले चाहिँ गरेका छन्। र अहिलेको मैले देखेको हामी यो 8-10 वर्षको दौरानमा चाहिँ कहाँ भाग्यौँ भने राइट सेयर आउनु लाग्यो, ल ल ल यसको राइट सेयर आउनु लाग्यो, सेयर प्राइस बढ्छ भनेर लाग्यो होइन। आजको दिनमा राइट सेयर ल्याएका कम्पनीले कति अर्निङ पर सेयर गरेका छन् एकछिन हेर्नुहोस् न। हामीसँग यही बजार हो नि त, 45,000को पनि कम्पनी छ जसले चाहिँ 1000% डिभिडेन्ड दिन्छ। उसको स्ट्राटेजी तपाईँले हेर्नुभयो भने उसले जहिले पनि क्यास डिभिडेन्डमा फोकस गर्यो, जहिले पनि अर्निङ पर सेयर चाहिँ स्ट्रङ बनाउन फोकस गर्यो। त्यो फोकस पनि त्यो म्यानेजमेन्टको त्यो भिजन हो क्या। इन्डियामा तपाईँले हेर्नु
होइन, सेकेन्डरी मार्केट मात्रै हेर्ने प्रवृत्ति अलिकति व्याप्त छ क्या कम्पनीको अवस्था भन्दा पनि। अब आइपिओ खोल्ने बित्तिकै 800-900 पुगिहाल्छ, राइटको समाचार आउने बित्तिकै अथवा हल्ला चलाउने बित्तिकै 200-300 पोइन्ट बढिहाल्छ, त्यति बेलै कमाइहाल्छु भन्ने टाइपले पनि अगाडि बढ्ने प्रवृत्तिले पनि।
सर्ट टर्म चाहिँ बेनिफिटमा धेरैजना साथीहरू हुनुहुन्छ। मैले यसो हेर्दाखेरि यो भनेको चाहिँ प्रवृत्ति चाहिँ ट्रेडरको प्रवृत्ति अलिक बढी छ। अहिले बजार चाहिँ स्टेबल हुन नसक्नुको पछाडिको कारण पनि त्यही हो। यदि 10% तपाईँले कमाउनुहुन्छ भने तपाईँ निस्केर भागिहाल्नुहुन्छ, किनभने विश्वास छैन क्या। आजको दिनमा सेयर बजार चाहिँ माथि जान नसक्नु 3000को अङ्क छोएर फेरि ब्याक हुनुको अवस्था किन हो भन्दाखेरि चाहिँ मान्छेले पैसा कमायो, पैसा कमाएपछि ठ्याक्कै गइदियो, ऊ इन्भेस्टर गइ छैन हजुर। यहाँ अहिले यसो हेर्नु भने इन्भेस्टर छैनन् क्या, जोसुकै त्यहाँ छिरेका छन्, सर्ट टर्म बेनिफिट लिने हो, त्यसपछि बाहिर निस्किने भन्ने स्ट्राटेजी।
तपाईँहरू पनि इन्भेस्ट गर्नुहुन्न, ट्रेड नै गर्नुहुन्छ? मतलब अलिकति ठुलो पुँजी भएका प्रमोटर सेयरहरूमा लगानी गर्दै गएका व्यक्तिहरूले केही पर्सेन्ट यता ट्रेडै गर्नुहुन्छ कि अथवा लङ टर्मलाई राख्नुहुन्छ तपाईँहरू चाहिँ?
ट्रेडै गर्छौँ म। किनभने किन यो भन्छु भने हामीलाई पनि पर्फर्मेन्स चाहिन्छ होइन। संस्थामाबाट लगानी गरिएको हुन्छ, लगानी गरेको पैसाबाट चाहिँ केही प्रतिफल पाउनुपर्छ भन्ने हाम्रो विश्वास हुन्छ। त्यो भइसकेपछि आजको दिनमा तपाईँले चाहिँ लगानी गर्ने हो भने कमर्सियल ब्याङ्क जो चाहिँ हरेक ठाउँमा रेगुलेटेड छ, 200-300वटा ब्रान्चका नेटवर्क छन्, 500, 600, 1000जना इम्प्लोइ छन्, त्यो बिजनेस जस्तो सस्टेनेबल बिजनेस त कुनै छैन होला। तर त्यहाँ मान्छेले किन लगानी गरेको छैन त? ठुलो प्रश्न त यहाँ छ नि। भनेपछि प्रवृत्ति कस्तो भयो भने लगानी गरेर केही समयमा चाहिँ त्यहाँबाट म रिटर्न लिन्छु, त्यसपछि म निस्किन्छु भन्ने प्रवृत्ति बढी भयो क्या। इन्भेस्टरको प्रवृत्ति अलिकति कम छ। अब यसको लागि पनि बिस्तारै ग्रेजुअली जब मार्केट मान्छेले ठक्कर खाँदै जान्छ, हन्डर खाँदै जान्छ होइन, त्यसपछि चाहिँ यो अलिकति म्याचुरिटी आउला। हामी अझ म्याच्योर भएको छैनौँ भन्छु कि मैले। म्याचुरिटी आउनुको लागि चाहिँ बजारमा नलेजेबल मान्छे, इन्भेस्टरमा चाहिँ त्यो खालको चाहिँ ज्ञान बिस्तारै बिस्तारै जबसम्म आउँदैन, जबसम्म एनालाइसिस गर्न सक्ने क्षमता वृद्धि हुँदैन, अभिवृद्धि हुँदैन, तबसम्म चाहिँ यो खालको प्रवृत्ति चलिरहन्छ। एउटाले यो भनेपछि त्यसको पछाडि लाग्ने, त्यसको सेयर किन्ने, त्यसपछि एउटा लेभलमा पुग्ने, ऊ बाहिर हुने, भनेपछि पैसा त उसले कमाउँछ। मान्छेलाई सर्ट टर्म बेनिफिट मात्रै हेरिरहेको छन्, तर लङ टर्म यदि जाने हो भने चाहिँ काहीँ न काहीँ त्यो विश्लेषण गर्नु जरुरी छ। संस्थाले पर्फर्म गर्छ कि गर्दैन भन्ने हेर्नु जरुरी छ। त्यो पनि बिस्तारै ग्रेजुअल्ली इम्प्रुभ हुँदै जाला भन्ने चाहिँ मैले विश्वास दिएको छु। अब जब आजको दिनमा 300वटा हाराहारी कम्पनी चाहिँ लिस्टिङ भएका होलान्, अब केही वर्षमा 500, 600, 700, 800सम्म पुग्ला, 1000 पुग्ला, तब त मान्छेसँग अप्सन रहन्छ नि त, कुन कम्पनीमा लगानी गर्ने, कुन कम्पनीमा लगानी नगर्ने भन्ने कुरा चाहिँ विश्लेषण गर्ने क्षमता लगानीकर्तासँग छ, हुन्छ, वृद्धि हुन्छ भन्ने विश्वास गरेको छु। हामी जस्तै मान्छेले चाहिँ उहाँहरूलाई अवेर गराउँछौँ र त्यसपछि ग्रेजुअल्ली जसले चाहिँ साँच्चीकै राम्रो काम गरेको छ, साँच्चीकै त्यो कम्पनी पर्फर्मिङ छ भने त्यो कम्पनीमा लगानीकर्ता पनि हुन्छ, त्यसको प्राइस पनि बढ्छ। त्यो हुँदाखेरि यो प्रमोटर र पब्लिकको जो डिमार्केसन छ त्यो पनि ग्रेजुअल्ली अब यो तुरन्त आफै आफै स्वतै जान्छ, बजारले नै त्यो निर्धारण गरोस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
आफै बजारले नै बजार। अर्को कुरा प्रदीप सर, खास वास्तवमा तपाईँ सञ्चालक भइरहँदा ठुला खेलाडीहरूले चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट गर्छन् रे है, सुनेको है मैले, कतिको सम्भव हो? ठुला खेलाडीहरूले कन्ट्याक्ट गर्छन्, राइटको कुरा अथवा रोकिदे, केही समय रोकिदे, अर्को वर्षमा चाहिँ दिए, अथवा अहिले दे, अथवा कम्पनीको चाहिँ यस्तो समाचार मर्जरको कुराहरू ल्याउनु पर्यो भन्ने विभिन्न तपाईँहरूसँग अफर गर्ने त्यो प्रकृतिको सञ्चालकहरूसँगै, अनि सञ्चालक पनि आफ्ना फ्लेभरमा लाने ठुला खेलाडीहरूले कुनै कम्पनीको सुरुदेखि नै प्लान गर्ने ठुला खेलाडीहरूले त्यो चाहिँ अर्को बुलमा म बढाउँछु, अर्को बुलमा म त्यसलाई चाहिँ यति गुणा पुर्याउँछु सेकेन्डरी मार्केटमा सेयर भनेर त्यसमै खेल्ने गर्छन् रे। हो, त्यस्तो पनि प्रवृत्ति देखिन्छ।
त्यस्तो प्रवृत्ति छैन भन्न सक्दिनँ, छ होइन। किनभने अहिले मैले भने नि बजार मान्छेले जहिले पनि आफूले गरे लगानीको, आफूले जुन ठाउँमा लगानी गरेको छ त्यसको प्रतिफल लिन खोज्छ। त्यो प्रतिफल गर्नको लागि चाहिँ उसले हरेक कुरा सबै कुरा गर्छ र त्यो फेरि त्यो नेचर हो।
साम दाम दण्ड भेद युज गर्छ।
किनभने म यदि उद्यमी हो भने मैले चाहिँ के चाहिँ चाहन्छु भने मैले गरेको लगानीबाट मैले प्रतिफल पाऊँ भन्ने मेरो चाहना हुन्छ। अब त्यसमा के कुरा हेर्नु पऱ्यो भने कुन कुरा इथिकल हो, कुन कुरा अनइथिकल हो, त्यो चाहिँ डिमार्केसन गर्ने जो पदमा बसेको छ त्यो मान्छेले गर्नु पऱ्यो। यदि मसँग कसैले अप्रोच गर्छ भने मैले एनालाइज गरेर उसलाई कसरी फिल्टर आउट गर्ने भन्ने कुरा चाहिँ मेरो ममा निर्भर हुनु पऱ्यो क्या। म यदि त्यो ठाउँमा बसेर कुनै एउटा सञ्चालकको हैसियतमा बसेर अथवा अध्यक्षको हैसियतमा बसेर कुनै संस्थामा मैले हाँकिरहँदाखेरि मैले कति कुरा बोल्नुहुन्छ, कति कुरा गर्नुहुन्छ, म मर्यादामा छु कि छैन ममा भन्नुपर्छ हजुर। त्यो भन्ने भने आफै सुध्रिन्छ। मलाई लाग्छ मैले कसैलाई पनि चेन्ज गर्न सक्दिनँ, चेन्ज गर्ने आफैलाई हो। र त्यो चेन्ज गर्न सकेँ भने बिस्तारै त्यसको इम्प्रुभमेन्ट हुँदै जान्छ भन्ने विश्वास गर्छु मैले चाहिँ।
एउटा कुरा क्या सर, कुनै कम्पनीको राइट सेयर आउँदैछ अथवा बोनस आउँदैछ अथवा कम्पनीको राम्रो रिपोर्ट किन नआओस्, तर बजारले अगाडि नै थाहा पाएको देख्छु क्या म टेक्निकल चार्ट हेर्दाखेरि। जस्तै कुनै कम्पनीको राइट सेयर आउँदैछ 1:1मै 100% आउँदैछ मानिलिउँ, त्यस्तो प्रवृत्तिमा तपाईँको ठ्याक्कै अगाडि नै चार्टले केही समय महिना दिन नै अघि ठ्याक्कै रियाक्ट गरिरहेकै देखिन्छ चार्ट हेर्दा हामीले मेन चाहिँ, तर समाचार आउँछ एक महिनापछि।
इन्डिकेट गर्छ।
यो चाहिँ सूचना चाहिँ कसरी चुहुन्छ, यो चाहिँ कसरी रोक्न सकिन्छ, यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ? तपाईँहरूले नै हो कि चुहाउने, अथवा कतिपय कम्पनी, अब तपाईँलाई नै त आक्षेप लाउनु भएन, तपाईँ त राम्रै हुनुहुन्छ होला होइन, तर बजारमा सुनिन्छ क्या बाहिरै सुरुमै सूचना ठुला खेलाडीहरूले चाहिँ सुरुमै थाहा पाउने, पब्लिकले चाहिँ एक महिनापछि थाहा पाउने अगाडि नै, अनि त्यहाँपछि ठुलाले चाहिँ ठ्याक्क त्यो समाचार आइसकेपछि बेचेर निस्किदिने होइन, त्यो प्रवृत्ति अहिले एकदम बजारमा व्याप्त देखिएको छ क्या।
हो हो हो। त्यसको लागि चाहिँ मैले देखेको सेभनको ठुलो भूमिका छ। आजको दिनमा पनि सेभनले चाहिँ के चाहिँ गर्नु जरुरी छ भने आफूसँग लिस्टेड भएका कम्पनीको अनुगमन, गभर्नेन्सको अनुगमन। सबभन्दा ठुलो कुरा चाहिँ गभर्नेन्स हो कि यसमा हजुरले इङ्गित गर्नुभएको चाहिँ सबभन्दा ठुलो प्रब्लम भन्ने चाहिँ गभर्नेन्सको। गभर्नेन्स भनेको संस्थाको भित्री इन्फर्मेसन यदि बाहिर जान्छ भने गभर्नेन्समा ठुलो इस्यु हो। यदि त्यस खालका चाहिँ हजुरले इन्डिकेसन गर्नुभएको धेरै ठाउँमा छ, धेरैचोटि छ, त्यो देखिरहेछ नि त। तर किन उहाँहरूसँग चाहिँ क्वेसन गरिएन अथवा चाहिँ किन हामीले चाहिँ केही पनि कार्यहरू चाहिँ अगाडि बढाउन सकिएन भन्ने कुरा त महत्त्वपूर्ण हुन्छ होला। सो त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अलिकति चाहिँ कसैलाई दोष दिनु जरुरी छैन। हाम्रो चाहिँ स्ट्रक्चर चाहिँ स्ट्रङ बनाउनु पऱ्यो, फ्रेमवर्क चाहिँ स्ट्रङ बनाउनु पऱ्यो। त्यो स्ट्रङ बनाउने क्रममा चाहिँ होला सेभनमा चाहिँ जुन स्ट्रक्चर अहिले छ 40-50 जनाको टिम हुनुहुन्छ होला, त्यसलाई अझ बढी बढाउनुपर्छ कि जसले चाहिँ अनुगमन गर्छ। यति खालका चाहिँ इन्डिकेसन आउने बित्तिकै उहाँहरूसँग चाहिँ गर्नुपर्ने एक्सनका कुराहरू आउला। त्यहाँ चाहिँ कस्तो भयो भने मान्छेलाई डरै भएन क्या, जे नि गरेर त्यो हुन्छ, मलाई त कसैले केही गर्न सक्दैन भन्ने खालको जुन खालको एउटा त्यो देखिन्छ प्रवृत्ति, त्यो प्रवृत्तिको चाहिँ अन्त्य गर्नको लागि चाहिँ काहीँ न काहीँ इन्टरभेन्सन जरुरी छ। र मान्छेलाई चाहिँ डर हुनु पऱ्यो मैले यो गर्नु। अनि भित्रबाट नि मैले अहिले पनि भने ममा भन्नु पऱ्यो क्या, म यो पोजिसनमा बसेर मैले यो गर्नु हुन्छ कि भन्ने हुन्न भन्ने कुरा चाहिँ मैले एनालाइसिस गर्नु पऱ्यो।
सर भनेपछि पुँजी बजारको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? तर हामीले कुराकानी गर्दै गर्दा सबै जोडिएका त छन्, अर्थतन्त्रसँग पुँजी बजार नजोडिकन त सम्भवै छैन, किनकि पुँजी परिचालनका लागि महत्त्वपूर्ण कुरा हो। सेकेन्डरी मार्केटबाट धेरै किनबेच गरेर नाफा छोटो समयमा कमाउन खोजिए पनि त्यसले पनि त सकारात्मकता त दिइहाल्छ, किनकि राजस्व सरकारको वृद्धि हुने हो, ट्रेडरले किनकि दुई चारजनाको बिजनेस चल्छ, सरकारलाई पैसा आउँछ, सेकेन्डरी मार्केट पनि नराम्रो त होइन, तर यसलाई युज गर्ने पुँजी बजार धेरै राम्रो पनि छ, किनकि प्रत्यक्ष जोडिएको पनि छ होइन। कस्तो भविष्य कस्तो देख्नुहुन्छ पुँजी बजारको चाहिँ यही हदसम्म र अबका दिनमा कस्तो कस्तो होला जस्तो लाग्छ यहाँलाई?
मैले बिस्तारै बजारलाई 10 वर्षदेखि म आफै पनि निहालिरहेको छु, आफै पनि लगानी आइपिओदेखि, अब सिए पढ्दाखेरि आइपिओदेखि नै मैले चाहिँ सुरु गरेँ हो। र कुनै पनि दिन लगानी नगरेको अवस्था छैन, हरेक दिन केही न केही लगानी भइरहेकै छ होइन। बिस्तारै बजार मेच्योर्ड भएको जस्तो मलाई फिल भएको छ। बिस्तारै कम्पनीहरू आउँदैछन् नयाँ, इभन मैले देखेको त सेभनले नयाँ नयाँ सेक्टरका कम्पनीहरू ल्याउनु पऱ्यो। यहाँ हाइड्रो, ब्याङ्क, इन्सुरेन्स मात्रै होइन, टेक कम्पनीलाई ल्याउनु पऱ्यो जसले चाहिँ साँच्चीकै इम्प्याक्ट गर्न सक्छ। ती खालका कम्पनीहरूलाई पनि ल्याउँदै गर्दाखेरि चाहिँ बजार चाहिँ दुईवटा एङ्गलबाट हेर्छु। एउटा प्रमोटरको हिसाबले पनि, जस्तै मैले एउटा कुनै उद्यम सुरु गरेको छु र त्यो उद्यमलाई चाहिँ मैले बजारमा लान चाहेँ भने त्यो बजारमा गइसकेपछि म त फेरि लिक्विड हुन सक्छु नि त, मैले अर्को उद्यम गर्न सक्छु नि त। भनेपछि त्यो उद्यममा जो लागेको छ उसलाई पनि एउटा पुँजीको पर्याप्तता हुन्छ लङ टर्ममा, र जसले चाहिँ साँच्चीकै लगानी गरेर हेरेर इन्भेस्टमेन्ट गरेको छ उसले पनि त्यहाँबाट केही प्रतिफल ल्याएर बजारलाई अथवा अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने अवस्था रहन्छ। र त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो बाउन्ड्री चाहिँ बनाउनु पऱ्यो। जुन रेगुलेसनका कुराहरू छन्, जुन सेबोनले अनुगमन गर्ने कुराहरू छन्, जुन चाहिँ संस्थामा चाहिँ कुनै कम्पनीले लिस्टिङ गरेको छ तर पर्फर्म गरेको छैन, जुन हिसाबले चाहिँ उसले पर्सपेक्टिभ बुझाएको छ त्यो पर्फर्मेन्स गरेको छैन भने उसलाई चाहिँ क्वेसन गर्ने ठाउँहरू चाहिँ बजार यो सेबन जस्ता चाहिँ नियामक निकायले चाहिँ गऱ्यो भने चाहिँ अझ बढी चाहिँ बजार स्ट्रङ हुँदै जान्छ जस्तो लाग्छ। अलिक बढी चाहिँ भूमिका सेबनले खेलिदियो भने चाहिँ यसमा अझ बढी चाहिँ स्ट्रङ हुँदै जान्छ भन्ने मैले बुझेको छु।
लघुवित्त क्षेत्रमा प्रवेश गर्नुभएको छ, मजाले बुझ्दै पनि हुनुहुन्छ, त्यही अनुसार काम पनि गर्दै हुनुहुन्छ।
हजुर,
यति बेला अलिकति क्यापका कुराहरू विभिन्न कुराहरू छन्। लघुवित्त क्षेत्रमा डिभिडेन्ड बाँड्ने कुरा क्यापको भन्न खोजेको कस्तो लागिरहेछ? लघुवित्त क्षेत्र राम्रै छ?
लघुवित्त क्षेत्र अहिले पनि मैले भने हाम्रो ओभरअल सेक्टरमा हेऱ्यौँ भने 440 अर्बको लेन्डिङ हो लघुवित्तको, होइन। 51वटा संस्था छन्, दुईवटा होलसेल छन्, अरू 49वटा चाहिँ रिटेल माइक्रो फाइनेन्स छन्। र त्यो सेक्टरमा हजुरले हेर्नुभयो भने एभरेजमा 10 अर्ब जतिको चाहिँ लेन्डिङ गर्ने संस्थाहरू छन्। 10 अर्ब लेन्डिङ गर्ने संस्थासँग केही न केही हिसाबले चाहिँ 70-80 हजार चाहिँ ऋणीहरूलाई चाहिँ हामीले लोन प्रवाह गरिरहेका छौँ। अब सबभन्दा ठुलो चुनौती कहाँ छ भन्दाखेरि चाहिँ हामीले लगानी गरेको ऋणीहरूको फेरि पुँजी तिर्न सक्ने अथवा ऋण तिर्न सक्ने क्षमता छ कि छैन भन्ने एनालाइसिस चाहिँ केही समयमा चाहिँ बिजनेस ग्रोथको एसपिरेसनले गर्दाखेरि चाहिँ त्यहाँ हामीले हेर्नु भ्याएनौँ कि त्यसले गर्दाखेरि चाहिँ अहिले जुन एनपिएलको समस्या देखिएको छ त्यो समस्या भनेको चाहिँ लेन्डिङ गर्ने जुन हामीले पद्धति अपनायौँ त्यहाँ चाहिँ क्रेडिट एनालाइसिस चाहिँ अलिकति भएन कि भन्ने लाग्छ। तर त्यसलाई पनि अहिले बिस्तारै सुधार गर्दै हजुरको सिआइसीको कुराहरू आएको छ। अहिले त लघुवित्तको लोनीहरूको पनि सिआइसी रिपोर्टहरू चाहिँ हामीले निकालेर चाहिँ गरेका छौँ। अहिले वान मेम्बर वान माइक्रो फाइनेन्स भन्ने पनि कन्सेप्ट आइसकेको छ, त्यसलाई पनि सुधारात्मक देखाएको छु मैले चाहिँ। अब अघि नै पनि मैले जोडेँ, अब चाहिँ इकोसिस्टममा जोड्नु पऱ्यो। एउटा लघुवित्तले मात्रै होइन, विभिन्न लघुवित्त सहकार्य गरेर सरकारी निकाय पालिकासँग चाहिँ समन्वय गरेर एनजिओ आइएनजिओसँग जोडेर उद्यमीलाई चाहिँ लगानी गर्ने वातावरण यदि बन्छ भने त्यो बनाउनु पनि पर्छ। हामी त्यो दिशामा पनि छौँ। त्यो बनाइयो भने लघुवित्त क्षेत्रले धेरै राम्रो काम गर्छ।
साना उद्यमी करिब अघि पनि कुरा गर्नुभएको थियो 70% जति हुनुहुन्छ, त्यसलाई हामी क्याच गर्न सक्छौँ।
सानो हो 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 मजाले मजाले मजाले। त्यो गर्ने बित्तिकै पर्फर्मेन्स भनेर त 15%को क्याप त केही ठुलो कुरो होइन, त्यो पछि आफै हट्दै जान्छ। तर 15% दिने क्षमता पहिले बन्नु पऱ्यो नि त।
15 भन्दा माथि दिने त 4-5 वटा होला नि अहिले पनि यसो हेर्दा, होइन?
अहिले पनि त्यो 15को ग्याप भनेको त त्यो एउटा बजारको एजेन्डा मात्रै हो। आजको दिनमा हाम्रो लघुवित्तको चाहिँ अस्ति रिपोर्ट पब्लिस भयो, 11 रुपियाँ हो इपिएस। मेरो डिपिएस आजको दिनमा पनि डिभिडेन्ड पेइङ क्यापेसिटी 8-9 रुपियाँ मात्रै छ क्या। अब त्यो क्याप छ भनेर चाहिँ बजारमा चाहिँ यो एउटा चलखेल गर्ने बाटो मात्रै हो त्यो, होइन। हामी जस्ता दुई चारवटा होला नि जसले चाहिँ अलिक ठुलो स्केलमा काम गरेका छन् अथवा चाहिँ अलिक पुराना छन्, उनीहरूसँग चाहिँ के पेइङ क्यापेसिटी होला, तर यो वर्षको अर्निङले होइन, त्यो कति वर्षदेखि चाहिँ एकुमुलेट भएर आएको चाहिँ पेइङ क्यापेसिटी हो, त्यो जहिले पनि बाँड्न सक्छ उसले। सो त्यसले गर्दाखेरि चाहिँ बजारमा त्यसले खासै ठुलो इम्प्याक्ट गर्नुपर्छ भन्ने जरुरी छैन। र अर्को कुरा चाहिँ 15% भनेको आफैमा ठुलो कुरो अब अहिलेको अवस्थामा। किन भन्दाखेरि आज तपाईँले चाहिँ कुनै ब्याङ्कमा लगेर एफडी राख्नुभयो भने 3 देखि 4% पाउनुहुन्छ। त्यसको 4 गुणा त तपाईँले इन्स्योर गरिरहनु भएको छ, 15% दिन सक्ने अधिकार त उसलाई छ। ग्रेजुअली यो पनि बिस्तारै बिस्तारै हटेर जान्छ भन्ने चाहिँ लाग्छ मलाई। तर त्यसको लागि चाहिँ संस्था नै पहिला बलियो हुनु पऱ्यो क्या। संस्था बलियो बनाउनुको लागि चाहिँ हाम्रो पद्धति, हामीले लगानी गरेका चाहिँ क्षेत्रहरू उत्कृष्ट छन् कि छैनन्, हामीले चाहिँ समाजमा चाहिँ उद्यमशीलताको विकास गरेँ कि गरेनौँ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ जस्तो लाग्छ।
अर्को कुरा, धेरै कुरा बाँकी थिए तर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अलिकति एनपिएलको कुराकानी उठाउन चाहन्छु म। यति बेला त बङ्गलादेशको कम्पनीले के अडिट पनि गर्दैछ अरे 10वटा ठुला ब्याङ्कहरूलाई, यिनै केसले गर्दा ऋण प्रवाह गर्न आइएमएफले मानिरहेको छैन अरे, केही लुकायो कि भनेर। एकजना सिए सरसँग मेरो भेट भएको थियो, तपाईँ पनि सिए हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो अहिले ब्याङ्क तथा वित्तीय संस्थाको एनपिएल थोरै देखिए पनि, रिपोर्टमा देखाए पनि वास्तविक चाहिँ उच्च छ।
वाणिज्य बैङ्कहरूकै 4-5% एनपिएल एभरेजमा देखिए पनि 15% भन्दा माथि एनपिएल भएका बैङ्क तथा वित्तीय संस्थाहरू पनि छन्, वाणिज्य बैङ्कहरू पनि छन् भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो। खास वास्तवमा के हो, किन लुकाइन्छ, यो लुकाउँदा कस्तो असर गर्छ र यो वास्तविक हो कि होइन तपाईँको नजरमा? अझ तपाईँ लघुवित्ततिर पनि हुनुहुन्छ, तपाईँहरूले लुकाउनुहुन्छ हुन्न, तपाईँ अन्य कम्पनीको सञ्चालक पनि हुन्छ, यसमा लुकाउनुहुन्छ हुन्न?
होइन, मैले हजुरलाई एउटा कुरा इन्डिकेट गरेको थिएँ, नेपालका कम्पनीहरू रेजिलेन्ट छन् भन्ने कुरा इन्डिकेट गरेको थिएँ। साँच्चीकै हाम्रो जस्तो अवस्था यदि विदेशमा हुने भएको भए धेरैवटा ब्याङ्क करप्ट हुन्थ्यो कि। तर यहाँ के छ भन्दाखेरि हामीले चाहिँ संस्थालाई बचाउनु खोज्छौँ जहिले पनि। बचाउने प्रयासमा केही कुराहरू भयो होलान्, मैले फेरि यो हुँदैन भएको छैन भनेर भन्दिनँ, तर के हो भने त्यो बचाउने क्रममा आजको दिनमा एनपिएल थोरै देखे पनि त्यो बिस्तारै रिकभर हुन्छ भन्ने विश्वास त म्यानेजमेन्टलाई छ नि त। एन्ड त्यो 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 विश्वासकै आधारमा चाहिँ केही न केही रिस्ट्रक्चरिङ भएको होला, राष्ट्र ब्याङ्कले पनि दिएको छ, रिस्ट्रक्चरिङको फेसिलिटी दिएको छ, त्यसले पनि एनपिएललाई केही घटाएको छ। रिस्ट्रक्चरिङ भनेको त एक वर्षसम्म लोन नतिरेको मान्छेलाई फेरि हामीले चाहिँ रिन्यू गऱ्यौँ अथवा रिस्ट्रक्चरिङ गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ एनपिएलको अमाउन्ट घट्यो। त्यो भनेको चाहिँ संस्थालाई रेजिलेन्ट गराउने चाहिँ पद्धति हो। तर अब चाहिँ गोइङ फरवर्ड चाहिँ मैले फेरि पनि त्यहाँ लगेर जोड्छु, हामीले लगानी गर्ने पैसाको उपयोगिता चाहिँ एकदम ठुलो कुरा रहन्छ हेर्नको लागि। यदि त्यो गर्न सकिएन भने चाहिँ उसको रिपेमेन्ट क्यापेसिटी एनालाइज गर्न सकेन भने चाहिँ धराशायी हुनसक्छ।
हुन त कम्पनीहरूले लुट्न त लुटेकै हो नि त, एकजना इन्भेस्टरलाई कर्णालीकै केसमा प्रत्यक्ष देखिएकै हो नि त, 5-7% देखाउने अनि त्यहाँपछि एनपिएल चाहिँ 40-41 पुगेको अवस्था देखिँदा त एक हिसाबमा त कम्पनी 7 छ, राम्रै त छ, 7 हुँदा त के प्रब्लम भयो र, 10 ननागेको कम्पनी त राम्रै त हो भनेर लगानी गर्ला, तर फस्न त फस्यो नि होइन। त्यो प्रकृतिले न्याय त हुँदैन नि त यो कुराले। तपाईँलाई के लाग्छ यो विषयमा? ल मानिलिउँ कम्पनी बचाउन लिएको रणनीति तपाईँले भनेअनुसार ल मानौँ, तर एउटा इन्भेस्टरलाई सुरक्षितता, उता सुरक्षित सूचनाको हकबाट त वञ्चित भयो नि।
त्यो इन्टेन्सन चाहिँ एकदमै हेर्नुपर्छ। अब अहिले हजुरले कर्णालीको कुरा गर्नुभयो, इन्टेन्सन के हो त म्यानेजमेन्टको अथवा चाहिँ बोर्डको, होइन? हामीले चाहिँ संस्थालाई सकेसम्म पारदर्शी बनाउनुपर्छ भन्ने इन्टेन्सन सधैँ हुन्छ संस्थाको सञ्चालक समितिमा बसेपछि। तर त्यो हुँदै गर्दाखेरि पनि के हुन्छ भने त्यसलाई पनि सकेसम्म ग्रेजुअली चाहिँ इम्प्रुभ गर्ने लाने, गर्दै लाने भन्ने इन्टेन्सन चाहिँ अब होइन, कसरी इन्टेन्सन लिएको छ आज एकदम राम्रो देखाउने, त्यसपछि भोलिपल्ट के हुन्छ थाहा छैन भन्ने भने चाहिँ उसको इथिक्समै क्वेसन हो क्या। त्यसको लागि चाहिँ कारवाही गर्ने बाटो होला, यहाँ चाहिँ नियमन गर्ने चाहिँ राष्ट्र ब्याङ्क छ, उनीहरूले कारवाही गर्छन् पक्कै पनि होइन। तर इन्टेन्सन चाहिँ हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यो गर्दै गर्दाखेरि इन्टेन्सन चाहिँ क्लियर हुनु पऱ्यो। हामीले चाहिँ संस्थालाई दिगो बनाउन गरिएका केही रणनीतिहरूले गर्दाखेरि चाहिँ हो केही चाहिँ तलमाथि भयो होला नि, तर त्यसको इन्टेन्सन चाहिँ पछाडि बजारलाई चाहिँ भनौँ न म्यानिपुलेट गर्न अथवा चाहिँ बजारको चाहिँ प्राइस अप डाउन गर्न अथवा चाहिँ लगानीकर्तालाई फसाउने होइन भन्ने चाहिँ छ भने त्यसले चाहिँ खासै फरक पर्दैन। र बिस्तारै यो पनि गभर्नेन्सको कुरामा मैले फेरि पनि भन्छु, गभर्नेन्समा ठुलो समस्या छ नेपालमा। र सिस्टम बनाउने भन्ने कुरो चाहिँ यो एउटा जर्नी हो क्या। तपाईँले आजको भोलि सबै कुरा एकैचोटि चेन्ज गर्छु भने सक्नुहुन्न क्या। त्यो यदि गर्न खोज्नु भने झन् बिग्रिन्छ। हामी बिस्तारै ग्रेजुअली सुधार गर्ने। अब बिस्तारै बिस्तारै राष्ट्र ब्याङ्कले सुधार, राष्ट्र ब्याङ्कमा गएर चाहिँ रिपोर्ट प्रस्तुत हुन्छ त, हामीले दिएका रिपोर्टहरू त राष्ट्र ब्याङ्कले अप्रुभ नगरिकन पासै हुँदैन भनेपछि त राष्ट्र ब्याङ्कले नै त्यो कुरा हेरेको छ त होइन। उनीहरूले पनि कर्णालीको रिपोर्ट त उनीहरूले पनि हेरे होला नि, त्यो एनालाइसिस त उनीहरूले नै काहीँ न काहीँ इन्डिकेसन पाएर अनि कारवाहीमा पऱ्यो हो नि, नभए त थाहा नै पाउँदैन थियो होला। राष्ट्र ब्याङ्कले त्यो कुरा हेरेर थाहा भयो। राष्ट्र ब्याङ्कले पनि के हेर्छ भने इन्टेन्सन हेर्छ, त्यो कुन इन्टेन्सनले गरिएको छ, त्यसले चाहिँ सस्टेनेबिलिटीमा क्वेसन गर्छै गर्दैन भन्ने खालका कुराले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ मलाई लाग्छ बिस्तारै सुधार हुँदै जान्छ। हामी 100% ट्रान्सपेरेन्ट हुने दिशामा छौँ, हुन्छौँ, त्यसको लागि बिस्तारै हुन्छ।
तर बिस्तारै हुन्छ। मानिलिउँ 10वटा वाणिज्य ठुला वाणिज्य ब्याङ्कको अडिट गर्दैछ बङ्गलादेशको युनुस के समथिङ कम्पनीले होइन, आइएमएफकै पहलमा राष्ट्र ब्याङ्कले पनि एउटा जे भए पनि सहजीकरण गरिरहेको छ। के फरक रिपोर्ट फरक त हामी पाउँदैनौँ नि, के लाग्छ तपाईँलाई?
तर केही 1-2% फरक हुनसक्छ, किनभने कस्तो हो भने वित्तीय विवरण भन्ने कुरा, म अब पेसाले चार्टर्ड एकाउन्टेन्ट होइन, जस्तै मैले IT company चलाइरहेको छु, मैले कसरी प्रस्तुत गर्छु भन्ने कुरामा फरक पर्छ कि। जस्तै मानौ मैले एउटा प्रडक्ट बनाइरहेको छु, सफ्टवेयर बनाइरहेको छु, अब मसँग दुईवटा तरिका छ। सफ्टवेयर बनाएको स्टाफको खर्च मैले क्यापिटलाइज पनि गर्न सक्छु होइन, त्यसलाई चाहिँ खर्च पनि लेख्न सक्छु। क्यापिटलाइज गरेँ भने चाहिँ मेरो प्रफिट बढी देखिन्छ र यदि खर्च लेख्यो भने मेरो प्रफिट कम देखिन्छ। मैले गर्नु पाउने त दुईवटा तरिका, हाम्रो इन्टेन्सन के हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि यसमा चाहिँ। सो त्यो प्रेजेन्टेसन गर्दाखेरि वित्तीय विवरणको चाहिँ त्यो आँकडा मात्रै होइन क्या, त्यहाँ पछाडिका एनेक्सर पढ्नु पऱ्यो। आजको दिनमा एनएफआरएस लागू भइसकेको छ, एनएफआरएसले त सबै कुरा चाहिँ क्लियर गर भन्छ नि त, त्यो क्ल्यारिटीसँग पढ्नु जान्नु पऱ्यो कि यो के कुन पद्धतिमा कुन बेसिसमा यो रिपोर्ट बनिएको छ भन्ने एनालाइसिस गर्नु चाहिँ एकदम जरुरी छ। त्यो यो आर्ट भन्छु कि मैले चाहिँ, यो जुन फाइनेन्सियल प्रेजेन्टेसन बनाउने चाहिँ आर्ट हो क्या। तपाईँले मलाई एउटा कुनै ट्रायल ब्यालेन्स दिनुभयो, त्यहाँ लस छ भने म त्यसमा प्रफिट बनाउन सक्छु, त्यहाँ कुनै पनि ट्रान्सपेरेन्सीमा क्वेसन हुँदैन क्या, हुन्छ तर मैले त्यहाँ जम्मै कुरा डिस्क्लोज गरेको छु कि छैन त्यसले चाहिँ म्याटर गर्छ। त्यो डिस्क्लोजर चाहिँ इन्स्योर गर्नु पऱ्यो। हामीले चाहिँ सबै कुरा चाहिँ डिस्क्लोज गरेका छौँ, यति रिस्ट्रक्चरिङ गरेको छ, यति चाहिँ एनपिएलमा छ, यति ऋण चाहिँ यस्तो भएको छ भन्ने खालको डिस्क्लोजर यति छ भने चाहिँ मलाई लाग्छ त्यसले चाहिँ खासै इम्प्याक्ट गर्दैन। र आइएमएफले पनि जुन अहिले अध्ययन गराइरहेको छ त्यो कुराहरू सबै कुरा एनालाइज गरेर मात्रै रिपोर्ट दिइन्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, अलिक लामो समय भयो, यहाँलाई धेरै धेरै धन्यवाद sir.
Thank you sir.
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदीप सिग्देल, जो सिए हुनुहुन्छ, साथसाथै विभिन्न कम्पनीको सञ्चालक र सम्पदा लघुवित्तको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी बजारको, अर्थतन्त्रको र विकासका सम्भावनाहरूको विषयवस्तुमा पनि आज हामीले कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः हामी फरक अतिथिका साथ फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।